एउटा आफ्नो सुन्दर सपना बोकेर कोरिया जसरी भए पनि जान्छु, धेरै मेहनत गर्छु भनेर देशको विभिन्न स्थानबाट कोरियन भाषा अध्ययन गर्दै हुनुभएको र अहिले हाम्रो Deep Education of Private Limited बुटवलको युट्युब च्यानलमा कोरियन भाषा पढ्नको लागि केही एक दुई कुरा के सिकिन्छ कि भनेर यस च्यानलमा उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थीहरूको लागि म Deep Education of Private Limited बुटवलको Deep Education of प्राइलीको कोरियन भाषा प्रशिक्षक दीपक लम्सालको तर्फबाट सम्पूर्णलाई नमस्कार। 안녕하십니까। आज म तपाईहरुलाई कोरियन भाषासँग सम्बन्धित फाइनल मोडलमा आउने सम्भावित मोडल प्रश्न लिएर आएको छु। अहिले सन् 2025बाट नयाँ कोर्स बुक अथवा नयाँ इपिएस टपिक टेक्स्ट बुक परिवर्तन भएर नयाँ बुक भएको कुरा सबैलाई थाहा छ र नयाँ बुक साथसाथै एचआरटी कोरियाले यसपटकबाट आउने परीक्षामा पनि नयाँ प्रणालीबाट नयाँ खालको मोडालिटीबाट प्रश्न आउनेछ भन्ने कुरा पनि सबैलाई अवगत नै छ। आज हामीले त्यही खालको प्रश्न कस्तो आउँछ त फाइनल एक्जाममा, कसरी आउँछ, के जसरी गरेर आउँछ भन्ने त्योसँग सम्बन्धित मोडल क्वेसन लिएर आएको छु। बिहान हाम्रो यस दीप एजुकेसनमा इक्जाम दिनुभएका सम्पूर्ण विद्यार्थीहरूले आफ्नो एन्सर सिट राखेर प्रश्न मिल्यो कि मिलेन भन्ने राम्रोसँग चेक गर्नुहोला र यहाँ इक्जाम नदिएको तर अनलाइनबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि पहिला आफूले त्यो क्वेसनको कस्तो मिलाउँछु कि मिलाउन भनेर एकपटक ट्राई गर्नको लागि पनि कामना गर्छु। र आज चाहिँ ढिला नगरिकन कस्तो छ त त्यो नयाँ मोडल क्वेसन, कस्तो हो त्यो नयाँ मोडल क्वेसन, नयाँ मोडल क्वेसनको बारेमा आज हामी व्याख्या गर्नेछौँ। कुन कतिवटा आउँछ, कसरी आएको छ, कसरी त्यसलाई गर्ने, कसरी सोल्युसन गर्ने लगायतका कुराहरू हामी सिक्नेछौँ। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। ल अब हामी सुरु गर्छौँ दिपागनको पहिलो सेट प्रश्न। अब सन् 2025बाट आउने है, विगत वर्षमा हामीले धेरै यस्तै इक्जाम गराएका थियौँ। यसपटक पनि अब नयाँ सन् 2025 को परीक्षामा आउने खालको मोडालिटीमा रहेर आज हामी प्रश्नको छलफल गर्नेछौँ। ल अब जाउँ 1 नम्बरदेखि 4 नम्बरसम्म। इरेस साबुन भन्छ। 1 नम्बरदेखि 4 नम्बरसम्म के छ त? 1 देखि 4। थाम खुरिमुल फुगो दिएको है, दिएको खुरिमुल भनेको चित्रलाई फुगो हेरेर, दिएको चित्रलाई हेरेर मान्नन थानना मिल्ने शब्द तथा मुन्जाङ्गुल भनेको वाक्यलाई, त्यहाँ शब्द हुन पनि सक्छ, वाक्य हुन पनि सक्छ। शब्द भनेको ट्याक्क थोरै कुरा भयो भने शब्द भइहाल्यो, अलिक लम्बाइ छ भने त्यो वाक्य भइहाल्यो, जे पनि हुनसक्छ। त्यसलाई के गर्ने, छान्ने। चित्र छ, त्यो चित्रसँग गरिएको व्याख्या अनुसार मिल्ने कुरा त्यो वाक्य हुन सक्छ, त्यो शब्द हुन सक्छ, त्यसलाई छान्ने। पहिला छानौँ है। ओके, नम्बर 1 मा हेरौँ। यसो हेर्दा यसले चाहिँ गिटी सिटी बालुवा सोलुवा हैन, गिटी सिटी बालुवा सालुवा, छागल भन्छ बालुवालाई, मोरे भनेको गिटी हैन, ए सरी मोरे भनेको बालुवा, छागल भनेको गिटी। यसले के गरेछ त लेजेस देखाएको छ। अब हेरौँ नम्बर 1, थुरक्थ इम्निदा। थुरेक्थ भनेको ट्र्याक्टर, ट्र्याक्टर हो भन्छ है। थुरेक्थ भनेको ट्र्याक्टर के, प्राय कृषि क्षेत्रमा प्रयोग हुने, कृषिका सामग्रीहरू बोक्ने, कृषि औजारहरू बोक्ने साधनलाई थुरेक्थ भन्छ। क्रेन, क्रेन भनेको क्रेन हो है, क्रेन, क्रेन भनेको प्राय क्रेन हो। क्रेन भनेको गरुङ्गा गरुङ्गा सामानहरूलाई तलको सामान माथि, माथिको सामान तल, अथवा एक ठाउँको सामान अर्को ठाउँ, अर्को ठाउँको सामान एक ठाउँ सार्ने बेलामा प्रयोग हुने छुङजाङबी भारी उपकरण हो यो। फुलदोज, फुलदोज भनेको डोजर नै हो, हामीले देखिरहेको बुझिरहेको छौँ। माटोहरूलाई उकोहरूलाई सम्म बनाउने, खन्ने है काम गर्छ। थम्पु ट्रक भनेको टिफर, टिफर भनेको हामीले टिप्पर पनि भन्छौँ, टिफर भन्छौँ यसलाई, टिप्पर अथवा टिफर भन्छौँ हामीले। त्यो टिफर भनेको यस्तै गिटीहरू, बालुवाहरू, कोइलाहरू, अन्य कुराहरू बोक्ने गाडीलाई थम्पु ट्रक भन्छ। अब आन्सर कति नम्बर त आइहाल्यो, आन्सर नम्बर 4 भनेर भन्नुभएको छ। पहिल्यैबाट आन्सर नम्बर 4 लाउनु। क्वेसन नम्बर 1 को आन्सर नम्बर 4 लाउनु भयो, मिल्यो है, मिल्यो। र यहाँ मैले यसरी बिस्तारै भनेको छु, तर चित्र बनाएको ट्याक्कै हेरिहाल्ने, कुन मिल्छ ट्याक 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 छिटो गरेर एन्सर लगाउने। परीक्षा भनेको जहिले पनि है, परीक्षा भनेको जहिले पनि निश्चित समयमा निश्चित टाइमभित्र रहेर हामीले निश्चित कुरालाई फिक्स गर्छौँ, निश्चित कुरालाई छान्छौँ भने त्यो हो इक्जाम भनेको। र अहिले तपाईँहरूले हेर्दै गर्दा अलिकति बेलुकाको समय छ, हेर्दै गर्दाखेरि तपाईँहरूले सुतेर हेर्नु भएको छ, अल्छी गरेर हेर्नु भएको छ, नगर्नु है। किनभने कोरिया जाने हो, मेहनत गर्न जाने हो, मेहनतिलो भएर जानुपर्छ। त्यही भएर अहिले पनि अनलाइनबाट सुतेर हेर्नु भएको छ भने त्यसो नगर्नु। अगाडि केही न केही कपी पेन, दिउँसो इक्जाम दिएको भने एन्सर सिट राख्नु, बल्ल पो मजा आउँछ नि। मैले भनेको एन्सर के होला भनेर त्यो मनबाट हेर्नु न, मनबाट पढ्नु न, बल्ल पास होइन्छ क्या है। मनबाट पढ्नुपर्छ पास हुनको लागि, त्यही भएर त्यो अल्छी चाहिँ नगर्नु होला। ओके, ल 1 को 4 एन्सर लगाएर क्वेसन नम्बर 2 मा जाउँ। अब हेर्नु होला 2 मा, ल एकपल्ट 2 को एन्सर कति हो लाउनुहोस् त, मिलिसकेको छ, तपाईँले धेरै मिलाउनुहुन्छ है। ल 2 को एन्सर कति हो कमेन्ट गरौँ न एकपटक है, 2 को एन्सर कति होला हेरौँ त, कमेन्ट गरौँ। ओके, 1 मा हेरौँ ल, यसले के गरेको छ, हातमा के बाँधेको देखिएको छ हेरौँ। यागुल मक्को इसुमेदा, यागुल मक्ता भनेको औषधि खानु, औषधि खाइरहेको छ भन्ने अर्थ लाग्छ है, खाइरहेको छ। सोदोगुल हागो इसुमिदा, ड्रेसिङ गरिरहेको छ, ड्रेसिङ है, ड्रेसिङ गरिरहेको छ। ड्रेसिङ गर्नु भनेको के हो, काट्यो भने हैन, सोदोक याक ड्रेसिङको औषधि प्रयोग गरेर त्यो काटेको भागमा चाहिँ औषधि लगाउनुलाई ड्रेसिङ गर्नु भन्छ। यी फुङदेरुल खामगो इसुमिदा, फुङदे भनेको ब्यान्डेज, ब्यान्डेज खाम्दा खाम्दा भनेको बाँध्नु हो, बेरेर बाँध्नु है, बाँध्नु। यसको खाम्दाको अर्थ अरू धेरै हुन्छ हैन, भिजाउनु हुन्छ, बाँध्नु हुन्छ, अरू धेरै हुन्छ। हामी इक्जामको बेलामा अन्य धेरै शब्दतिर सोध्दै लाग्ने होइन, तर अहिले त हाम्रो इक्जाम होइन नि त, अहिले त हाम्रो ट्रायल हो, त्यही भएर बुझ्नु जरुरी छ। तर फाइनल इक्जाम हो भने ट्याक्क एन्सर पत्ता लगाउनुतिर लाग्ने हो। ल 팬들을 ह्यान्डी प्लस, हामीले यसलाई ह्यान्डी प्लस भनौँ। पुच्छीको सुविधा भनेको टाँसिरहेको छ है, ह्यान्डी प्लस के गरिरहेको छ, त्यसले टाँसिरहेको छ। 팬들을 붙이고 있습니다. ह्यान्डी प्लस टाँसिरहेको छ, ह्यान्डी प्लसहरू। फुङदे भनेको ब्यान्डेज हो। कस्तो ब्यान्डेज? यस्तो जस्तै मर्क्यो भने लगाउने कुरालाई फुङदे भन्छ। त्यही भएर फुङदेरुल खामगो सुमिदा भन्ने अर्थमा एन्सर 3 लाउने, तपाईँहरूले बुझिसक्नु भएको छ। ओके, ढिला नगरिकन क्वेसन नम्बर 3 मा जान्छौँ है। ओके, अब हेरौँ क्वेसन नम्बर 3 मा पनि यो मान्छे देखाएको छ। अब केसँग सम्बन्धित छ हेरौँ। 오늘은 날씨가 따뜻합니다. आज मौसम न्यानो छ। 따뜻하다 मौसम न्यानो हुनु, न्यानो छ, एकदम आनन्दको छ। 오늘 날씨가 춥습니다. आज मौसम चिसो छ, जाडो छ। आज मौसम के छ त? चिसो छ, जाडो छ है। ओके, 오늘 날씨가 덥습니다. आज मौसम गर्मी छ है, आज मौसम एकदमै गर्मी छ। 오늘 날씨가 시원합니다. आज मौसम शीतलो छ। आज मौसम एकदम के छ त? शीतलो छ। ल, अब यसो हेर्दा आनन्द हावा चलिरहेको छ, शीतलो देखिएको छ, त्यही भएर एन्सर नम्बर 4 시원합니다, शीतलो छ भन्ने अर्थमा एन्सर नम्बर 4 लगाएर क्वेसन नम्बर 4 मा जानुहोस्। ओके, हेरिहाल्नु है। 4 मा एक प्रकारको कुनै एउटा साधन छ, हेरौँ के भन्छ यसलाई। पारेथु इम्निदा, प्लेट हो है, प्लेट हो भन्छ। पारेथु भनेको कार्यस्थलमा काम गर्दाखेरि सामानहरूलाई राखेर प्याक गर्न सजिलो होस् भनेर त्यो एक प्रकारको काठको अथवा रबरको है यस्तो प्रकारको एउटा प्लेट हुन्छ के, यस्तो यस्तो प्रकारको एउटा प्लेट हुन्छ। त्यो प्लेट माथिबाट सामानहरू हामीले लोड गर्ने हो, सामानहरू यहाँ राख्ने हो, अनि त्यसलाई लेप गर्ने हो, ऱ्यापिङ गर्ने हो, अनि त्यो सामानलाई फेरि चिकेछाले ट्याक्क उठाएर एक ठाउँमा अर्को ठाउँमा राख्न सजिलो होस्, त्यसलाई लोड गर्न अनलोड गर्न सजिलो होस् भनेर सामान राख्ने एक प्रकारको प्लेटलाई पारेथु भन्छ। इक्जाममा धेरै आउन सक्छ र कोरियामा काम गर्दाखेरि यो पारेथु भन्ने त प्रयोग भइरहेको हुन्छ नै। ओके, दुईमा हेरौँ हेन्दुखा। हेन्दु भनेको हात हो, खा यसलाई हामीले हेन्दुखाथु पनि भन्छ, हेन्दुखाथु पनि भन्छ है, हेन्दुखा अथवा हेन्दुखाथु। यो भनेको हाते ट्रली अथवा हाते ठेला गाँडा अथवा हामीले ट्रली भनौँ है, हाते ट्रली हो यो एक प्रकारको। अर्को हेरौँ हाउसकिपिङ, यहाँ थोरै टाइपिङ मिस्टेक भएको रहेछ, हाउसकिपिङ है, खिङ भयो, फिङ छुटेछ। हाउसकिपिङ भनेको हाउसकिपिङ। अब जाउँ, हाउसकिपिङ भनेको घरलाई कोठालाई सरसफाइ गर्ने, व्यवस्थापन गर्ने, छङ्बी गर्ने क्या है, हामीले छङ्बी भन्छौँ नि, छङ्बी गर्ने। छङ्बी भनेको मर्मत हो, तर मर्मत नभएर सरसफाइ गर्ने होइन, सरसफाइ गर्ने, छङ्बी गर्दा सरसफाइ पनि हुन्छ क्या, छङ्बी गर्ने खालको कामलाई के भन्छ? हाउसकिपिङ भन्छ। अब त्यसको लागि प्रयोग हुने खाथु, खाथु भनेको ट्रली हो। अब जाउँ हाउसकिपिङ खाथु इम्निदा, हाउसकिपिङमा प्रयोग हुने ट्रली हो भन्छ। हाउसकिपिङ खाथु इम्निदा, हाउसकिपिङमा प्रयोग हुने ट्रली हो। सोन सुरे इम्निदा, हाते ठेलागाडा हो। यो प्राय एग्रिकल्चर क्षेत्रमा सर दुईटाले छोपेर एउटा पाङ्रा भएको है, इलिउछा पनि भन्छ, सुनसुरे पनि भन्छ, सुरे पनि भन्छ, त्यसलाई सरर लैजाँदाखेरि प्रयोग हुने औजार हो। अब यसो हेर्दा यो होटेलमा अथवा घरमा पनि, होटेलमा मेन होटेलमा यो फिफुमसिल, फिफुमसिल भनेको होटेलमा टाबेलहरू राख्ने होइन, कोठामा चाहिने सामानहरू राख्ने स्टोर रुम हो। त्यो स्टोर रुमदेखिबाट केक्सिल ग्राहकको रुमसम्म लगेर जाने एक प्रकारको सार्ने औजारलाई हाउसकिपिङ खाथु भनिन्छ। हाउसकिपिङ खाथु भनेको यही हो। हाउसकिपिङ कार्ड भन्छ, हाउसकिपिङ खाथु, हाउसकिपिङ ट्रली भन्छ। आन्सर नम्बर यसको 3 हुन्छ। ल अब 1 देखि 4 नम्बरसम्म हामीले चित्रको व्याख्या गऱ्यौँ। पहिला दुईवटा आउँथ्यो चित्र, अहिले 4वटा आउनु रहेछ। यो नयाँ मोडलको प्याटर्न हो। तपाईँले यो जान्न जरुरी हुन्छ, इक्जाममा पास हुने हो भने क्वेसन पनि जान्न पर्यो, प्याटर्न पनि जान्न पर्यो। ल अर्को 4 सम्म गरेपछि 5 देखि जाउँ, 5 देखि 6। थाउमचुङ दिएको मध्ये बेछिल छिन बुबुन भनेको अन्डरलाइन गरिएको भाग है, मित भनेको तल, छुल भनेको रेखा, छिन भनेको राखेको, अन्डरलाइन गरिएको भागमा मान्नुन मुन्जाङ्गुल मान्जुन मुन्जाङ्गुल गसुल खोर्सु मिल्ने वाक्यलाई छान्ने। अन्डरलाइन गरेको कुरा हेर्ने, त्यो मिलेको मिलेन अनि त्यो अनुसार छान्ने। प्राय अन्डरलाइन चाहिँ यो थोरैमा यस्तो आदिमा पनि गरिन्छ है, यो आदिमा गर्ने हो, खास आदिमा गर्ने हो यसरी। ओके ल अब हेरौँ, अझै नुन हिजो चाहिँ फ्लाइअ उरो खुबुरी असुविधा, खुबुरिदा भनेको बङ्ग्याउनु है, बाङ्गो पार्नु, बाङ्गो पार्नु, बङ्ग्याउनु। अब फ्लाइको काम बङ्ग्याउनु त हो उनीहरूलाई, त्यो मिल्यो है। मिचुल छिन्नु भने अगाडिको पनि मिल्नुपर्छ, पछाडिको पनि मिल्नुपर्छ, अन्डरलाइन गरेको कुरा पनि मिल्नुपर्छ क्या। यस्तो हेर्नुपर्छ कि इक्जाममा अहिले नयाँ थपेको कुरा हो यो, पहिला यो थिएन है, यो वर्षबाट थपेको कुरा नयाँ कुरा हो यो मिचुल छिन बुबुन भनेको। त्यो अगाडि पछाडि दायाँ बायाँ हेरेर दिने हो। अब जाउँ फ्लाइ अ पछि रो लाग्नुपर्ने उरो लाग्यो, त्यही भएर यो मिलेन क्या। ठ्याक्कै अन्डरलाइन गरेको भाग हेर्नु, मिल्यो भने ठिक लगाउने, बिग्रियो भने बिग्रियो काटिहाल्ने भनेको यो मिचुल छिन बुबुन भनेको है। ओके दुईमा हेर्नुहोस्, अझै नुन फेन्सी, यी फेन्सी पिलास, फेन्सी भनेको पिलास, यी उरो भनेको छ, यो उरोमा अन्डरलाइन गर्नुपर्ने सबैमा गरेको छ, यसमा चाहिँ थोरै मिस्टेक भएछ। फेन्सी उरो, यी कुन सुविधा कुन्था भनेको काट्नु ठिकै हो, फेन्सीले काट्ने काम गर्छ होइन, तर उरो भयो नि मिलेन क्या, त्यही भएर रो भयो भए ठिक ठ्याक्कै मिल्थे। ल अझै नुन थ्राइबरो, यी थ्राइब भनेको पेचकस, स्क्रु ड्राइभर, पेचकस, पेचलाई कस्ने कुरा, पेचकाँटीलाई, त्यो चाहिँ छोय सुम्निदा भनेको कसे, छोइदाबाट छोय सुमिदा कसे। अब यो रो रो पनि मिल्यो, पेचकसले कस्ने काम हो त्यो पनि मिल्यो भनेपछि मिल्ने चान्स छ। यसलाई अब अलिकति हामीले आँखामा राख्ने, भ्याट्टै एन्सर लगाएर 3 4 नहेरिकन अर्को ठाउँ जाने नै, फेरि 4 पनि हेर्नुपर्छ। कोही कोही बेला हाम्रो एन्सर लगाउने बेलामा हाम्रो माइन्डले काम नगरेको हुनसक्छ, त्यही भएर चारवटै अप्सन ध्यान दिएर हेर्नुपर्छ है।
चारवटा अप्सन हेरेन भने हुँदैन। अझै मान्छिरो यी यो मिल्न जस्तो छ। हिजो चाहिँ मान्छीद्वारा, मान्छी भनेको हटेउडा, हटेउडा है, थोक्ने कुरा। यी छोय सुमिदा फेरि कसै भनिदियो क्या, मान्छेले कसै भन्यो, फेरि मान्छेले कस्दैन दै बिग्रियो ए मिल्यो थियो लास्टमा बिग्रियो भनेपछि सबैतिरबाट मिल्ने आन्सर नम्बर 3 हो। 3 लगाउने राइट भयो, अरू लाउने बिग्रियो, रङ भयो। सिल्छु हो, सिल्छु भयो, गल्ती भयो, अरू लाउने। तर सम्बन्ध मुन्जेगा भाजायो, 3 नम्बरको 정답이 맞아요। 3 नम्बरको आन्सर चाहिँ मिल्यो त्यहाँ। ल यसरी 5को एन्सर नम्बर 3 लगाउने। अब 6मा पनि त्यही हो। ल हेरौँ त, मिचिल छिम्बु पनि छ, दुईवटा क्वेसन राखेको छ। 6मा पनि हेर है, छिबुल छागायो, यी छिबुल छागायो उलमा लगाएको छ। छिबुल छाक्दा, छाक्दा भनेको सानो हुनु, सानो हुनु, सानो हुनु भनेको यो विषण हो, एडजेक्टिभ हो है, क्वालिटी भर्ब हो। क्वालिटी भर्बको अगाडि कहिल्यै पनि उल्लो रुल हुँदैन, इरगा हुन्छ, त्यही भएर यो मिलेन। 2 सागवा गा मगयो, मक्ता भन्ने कुरा खानु है। अब सागवा गा, गा इरगाको पछाडि चाहिँ यो थोङ्सा हुँदैन, त्यही भएर सागवा रुल हुनुपर्ने हो, गा आयो, यो पनि मिलेन। दीप हागोन ए थान्यो यो थानिदा, ओहोरदोहोर गर्नु, आउने जाने गर्नु। ए भनेको मा, यो ए को पछाडि जहिले पनि इदोन थोङ्सा लाग्छ, चलामानी किरा लाग्छ, खादा ओदा थानिदा छिलपाल लाग्छ, अरू लाग्यो भने अन्धे हुँदैन नि। फेरि के लागेको छ, यी ए को पछाडि थानिदा आयो, मिल्यो, मिल्न सक्छ है। ल 4मा हेरौँ, यरुम एस थवयो, यरुम एस भनेको बाट अथवा मा, मा आयो भने पछाडि कार्य थोङ्सा आउनुपर्छ, थवयो गर्मी भवथोङ एडजेक्टिभ आयो, त्यही भएर यसको पछाडि ए भन्न मिल्थ्यो, एस आएर यो मिल्दैन, त्यही भएर यसको एन्सर नम्बर 3 हुन्छ, 3 हुन्छ। दिभागोने थन्यो, दिभागोनमा पढ्छु, जाने आउने गर्छु भने हो। ल प्रश्न हो, अलिकति गाह्रो हुन सक्छ, सजिलो पनि हुन सक्छ, नआत्तिकन हेर्ने है, अल्छी नगरिकन हेर्ने नि फेरि। अब 7 नम्बर, ठाउँ हान्ने मुने ध्यान दिएको जानकारीको बारेमा है, जानकारीको बारेमा 설명으로 맞는 것을 무엇입니까? व्याख्या गरेको मिल्ने कुरा छान्ने है। ल व्याख्या गरेको कुरा मध्ये के को कुरा, कस्तो कुरा छान्ने त, मिल्ने कुरा छान्ने। ल हेरौँ अब मिल्ने कुरा, 전화번호 안내 भनेको फोन नम्बर जानकारी, फोन नम्बरको जानकारी हेर्नु है ध्यान दिएर। 날씨 안내 मौसमसँग सम्बन्धित जानकारी, हामीलाई मौसम कस्तो छ, भोलि फलाना ठाउँ जानु छ है, मौसम कस्तो छ भनेर हामीले जानकारी लिनु पर्यो भने इल साम इलमा फोन गर्ने, इल साम इल 131 है, 131 भन्नु हुँदैन, 131 भन्छ। फप्चेसिनको कानुनी अपराध है, कानुनी अपराध छ, कोही मान्छेले केही काम कानुनी काम अपराध गरेको छ, इल इल इमा फोन गर्ने। 화재 आगो लागि हुनु है, 화재 आगो लागि, डढेलो लाग्नु, जङ्गलमा लाग्यो भने फेरि फुल्जे भन्छ। ल उङ्गुप 환자 발생시, उङ्गुप 환자 भनेको आकस्मिक इमर्जेन्सी, आकस्मिक बिरामी हुँदा है, इमर्जेन्सी बिरामी हुँदाखेरि इल इल खुमा फोन गर्ने। 전화번호 안내 फोन नम्बर जानकारी, कल सेन्टर है, कसैको हामीलाई मोबाइल नम्बर चाहिएको छ, फोन नम्बर चाहिएको छ विभिन्न संस्थाहरूको भने त्यसको लागि इल इल सामा फोन गर्ने। यो के हो? फोन नम्बरको जानकारी हो। यो अलिकति पुरानो प्याटर्नको छ, तर इक्जाममा आउने सम्भावना हुन्छ है। इक्जाम अहिले युबिटी प्रणालीबाट हुने भएको हुँदा धेरै प्रश्न चाहिन्छ इक्जाम गर्नको लागि, त्यही भएर जताबाट जस्तो प्रश्न पनि आउन सक्छ, जसरी आयो भने सम्बन्धित समयमा सम्बन्धित प्रश्नको एन्सर पत्ता लगाउने गरी तयार गर्नुपर्छ है हामीले। ओके, ल नम्बर 1 मा हेरौँ। 법죄가 발생하면 कानुनी अपराध उत्पन्न भयो भने 119에 전화, 119मा 전화 합니다 phone गर्नुपर्छ। कानुनी अपराध चाहिँ उत्पन्न भयो भने 119मा फोन गर्ने भन्छ हो र होइन, इमर्जेन्सी भयो भने 119मा फोन गर्ने। कानुनी भनेको त कानुनी भयो भने त हामीले यसमा 112मा फोन गर्ने हो, पुलिसलाई भने जस्तै के। ल खोङजाङे सागोगा नाम्यन कारखानामा आगो लागि भयो भने 131에 전화합니다 131मा फोन गर्ने भन्छ। अब 131 त मौसम बुझ्ने हो, आगो लागेपछि कहाँ फोन गर्ने, मिल्दै मिल्दैन होइन। आगो लागेपछि इमर्जेन्सीमा 119मा फोन गर्नु पऱ्यो नि त। 3 비가 오는지 궁금하면 भोलि पानी आउँछ कि आउँदैन भन्ने कुरा एकदमै जिज्ञासु भयो, जान्न मन भयो भने 112에 전화합니다. 112मा फोन गर्ने भन्छ। होइन, मौसमसँग सम्बन्धितको भयो नि त पानी आउने त, त्यही भएर मौसम फोन 131मा फोन गर्ने हो, 112मा होइन। 4 고용센터 전화번호를 필요하면 रोजगार केन्द्रको फोन नम्बर आवश्यक पर्यो भने 114에 전화합니다. 114मा फोन गर्नु। एक्कुल्ली राइट भयो क्या। आन्सर कति भयो त? 4 भयो। यसरी हो एन्सर पत्ता लगाउने, कति सजिलो छ क्या यो। ल 8 नम्बरमा हेरौँ, 8 नम्बरमा हेरौँ है। 다음 단어와 관계 있는 것을 무엇입니까? दिएको शब्दसँग सम्बन्धित कुरा के हो भन्छ। एकदम इम्पोर्टेन्ट है, सम्बन्धित भएको कुरा, सम्बन्धित भएको कुरा। ल अब यहाँहरूले के कुरा थाहा पाउनु भने यो सन् 2025 को फाइनल इक्जाममा आउने सम्भावित प्रश्नहरू हो, यसलाई ध्यान दिएर हेर्नुहोला। इक्जामको तयारी गर्दै हुनुहुन्छ भने है, स्किप गर्ने काम नगर्नुहोला, बिस्तारै आनन्दसँग हेर्नुहोला, बुझिन्छ। ल 관계 있는 सम्बन्धित, अब अलिकति फरक सम्बन्ध भने कुनसँग के सम्बन्ध छ भने जस्तै क्या सम्बन्धित कुरा छन्। ल हेर त, हुनापादा है, हुनापादा भनेको जहिले पनि मिक्स गर्नु भन्ने कुरा हो। हुनाप भनेको मिक्स गर्ने के, मिसाउने। प्राय हामीले लेसन 40 तिर पढेको हो होइन, प्लास्टिक खोमु संयम भन्ने, प्लास्टिक रबर र त्यसको स्वरूप भन्ने पढायो नि त। प्लास्टिकमा अहिले फलामहरूमा काम गर्दाखेरि फलामको काम गर्छ, तर प्लास्टिकमा के हुन्छ, पहिल्यै त्यो कच्चा पदार्थहरू वनछेर्यो भन्छ कच्चा पदार्थ, अनि छम्गाजे भन्छ त्यो क्वालिटीलाई बढाउने सामान, अनि त्यो राखेर होनापगीमा राखेर मिक्स गर्ने हो है। ल अब यो होनाबाता भनेको मिक्स गर्नुसँग सम्बन्धित के छ? यी मुगिरुल छेदा भनेको तौल नाप्नु, यो तौल नाप्नु है, नाप्नेसँग सम्बन्धित छ क्या, मिक्स गर्नेसँग होइन। छुङछङ आधा पनि यो नाप्नु हो, अरू विभिन्न कुराहरू नाप्नेलाई छुङछङ आधा भन्छ है, नाप्ने। छम्गाजे भनेको क्वालिटी, क्वालिटी बढाउने वृद्धि गर्ने पदार्थ है, यो प्राय प्लास्टिकहरूमा युज हुन्छ। क्वालिटी है, क्वालिटीलाई अलिकति बढाउने बेलामा प्रयोग हुने पदार्थ। यो के हो? मिक्स गर्ने कुरामा प्रयोग हुन्छ। छिल्जा भनेको नाप्ने टेप, नाप्ने टेप, यो पनि नाप्नेमा, यो पनि नाप्नेमा पर्यो, यो पनि नाप्नेमा पर्यो, यो पनि नाप्नेमा पर्यो, एउटा मात्रै केमा पर्यो त? मिक्स गर्नेमा पर्यो। त्यही भएर छम्गाजे भनेको क्वालिटी बढाउने पदार्थ, क्वालिटीलाई उच्च बनाउने पदार्थ, यो होनाप हादासँग सम्बन्धित हो। यस्तो सम्बन्धित भने कुनसँग सम्बन्धित? अब यो सम्बन्धितलाई किताब पढ्नु पर्यो। मुख्य कुरा मेन धरातल, मेन टेक्निक, जमिन भनेको किताब, किताब टेक्निक कुरा किताब भयो। त्यो टेक्निक कुरा नै खुट्टै राम्रोसँग टेकिएन भने अगाडि बढ्न सकिँदैन, भासिन्छ। त्यही भएर किताब पढ्दै हुनुहुन्छ भने मसिनरी पढ्ने है, किताबलाई विशेष फोकस गर्ने, राम्रोसँग तयारी गरेर पढ्नु पर्यो। ओके, 9 नम्बरमा जाउँ। यो पनि खङ्गिनु नै छ, 9 नम्बर पनि है, सम्बन्धित कुरा। अब हेर्नु है, यो ख्वाङबु, ख्वाङबु भनेको खानीमा काम गर्ने कर्मचारी, इल्सोन भन्छ कर्मचारी है, खानीमा काम गर्ने कर्मचारी। अब यो केसँग सम्बन्धित छ? ए हाउसकिपिङ ए इरानुन साराम, हाउसकिपिङमा काम गर्ने मान्छे, हाउसकिपर हो त्यो चाहिँ, हाउसकिपिङमा काम गर्ने मान्छे होइन यो खङ्बु। योङजबुल हानुन साराम, योङजब गर्ने मान्छे होइन है, त्यो छाग त्यसलाई हामीले होइन अब काम गर्ने, अब यसलाई खुल्लो जा जे पनि भन्छ, अरू अरू शब्द भन्छ। यी खेङदोए भनेको खनिज उत्खननमा इरुल हानुन साराम भनेको काम गर्ने मान्छे, यी खनिजमा काम गर्ने मान्छे। हागोने खारिछिनुन साराम, इन्स्टिट्युटमा सिकाउने मान्छे। अब यो ख्वाङबु भनेको ख्याङदोमा इल्हानुन साराम, आन्सर नम्बर 3 हो, आन्सर नम्बर 3। यसलाई भन्छ सम्बन्धित कुरा। अब योबाट यस्ता प्रश्न देखिसकेपछि अब मैले कसरी पढ्ने, पढ्दाखेरि भन्ने कुरा जान्न पर्यो क्या। टेक्निक लाएर पढ्ने भने पास भइन्छ है, यताउति दायाँ बायाँ होइन है। टेक्निक लाएर पढ्ने, आफ्नो भविष्यको लागि आफू हिँड्ने हो, अरूले के भन्छ कसो भन्छ भन्ने कुराहरू हेर्ने होइन। तपाईँ अहिले यस्तो समाजमा हुनुहुन्छ कि तपाईँको अगाडि बढोस्, प्रगति होस् भन्ने भन्दा पनि त्यो प्रगतिमा डाहा गर्ने, रिस गर्नेको मान्छेहरू धेरै हुन्छन्, यथार्थ कुरा हो। त्यही भएर त्यस्ता डाहा गर्ने, रिस गर्ने व्यक्तिहरूलाई देखाउनलाई भए पनि नाम निकाल्नुपर्छ है। मेहनत गरेर पढ्नु होला होइन, मेहनत गरेर पढ्यो भने नाम निस्किन्छ, गाह्रो कुरा केही पनि छैन। हामी कुनै यहाँ PhD गर्ने होइन, नयाँ कुरा पत्ता लगाउने होइन, त्यो भनेको कुरा प्याटर्न दिएछ, भाषाको भाषा दिएछ, यहाँ किताब दिएछ, त्यही पढ्ने, त्यही आउँछ, एन्सर दिने, इक्जाममा पास हुने हो। त्यही भएर यी कुरालाई मध्यनजर गर्दै ख्याल गर्दै तयारी गर्नुहोला, आफ्नो तयारीलाई अलिक पुरा गर्नुहोला। ल अब जाउँ 10 नम्बरमा। थाम क्रेपे ध्यान दिएको ग्राफको बारेमा सल्मेङ्गुरु मान्दुन गसुल मौसिमनिका है व्याख्या गरेको कुरामध्ये मिल्ने कुरा के हो भन्छ। हेर्नुहोस् ग्राफ, यो ग्राफ हो एउटा। नेपाल मान्छे 40%, मङ्गोल मान्छे 30%, यो अझ यहाँ क्लियर होइन, यो नोङ्गममा काम गर्ने मान्छे है, कोरियामा नोङ्गप क्षेत्रमा काम गर्ने मान्छे भन्न खोजेको, कोरियामा नोङ्गप क्षेत्रमा काम गर्नेको ग्राफ हो। त्यो ग्राफमा मिल्ने कुरा छान्नुहोस् अथवा मिल्ने कुरा के हो भन्न खोजेको है। ल नेपालमा 40%, मङ्गोलको 30%, काम्बोडियाले 20%, थेगुक थाइल्यान्डको 10%। अब हेरौँ मिल्ने कुरा, यो प्याराग्राफ ग्राफहरू इक्जाममा है, हामीलाई यहाँ इक्जाम्पललाई एउटा राखिदिएको छ, तर इक्जाममा दुईवटा कुरा आउन पनि सक्छ, तिनवटा आउन पनि सक्छ है, फेरि त्यो एउटै आउँछ भनेको होइन, यो प्याटर्नको आउँछ, एउटा हटाएर जस्तै दुईवटा छ भने दुईवटा हटाएर एउटा आउन पनि सक्छ है, तलमाथि हुनसक्छ कोही कोही बेलामा, त्यो प्रश्न अनुसार कोही कोही बेला हुन्छ, तर आउन आउँछ है, यो एकदम इम्पोर्टेन्ट छ इक्जाममा। हेरौँ नोङ्गोपी इरानुन नेपालीन्दुरी कृषिमा काम गर्ने नेपालीहरू छलबानी नमसुमिदा, छलबान भनेको आधा, आधा भन्दा नम्दा भनेको बढी छन्। अब हेर्नु त नेपालमा आधाभन्दा बढी छैनन् नि, आधाभन्दा बढी हुनलाई कति हुनु, 50.1% भन्दा बढी हुनु पर्यो, अनि आधाभन्दा बढी हुन्छ। छलपान भन्यो भने ट्याक्क आधी 50% होइन। ल ओके, यो मिलेन। 2 खाम्बोदिया बोदा मङ्गोरेस इरानन, मङ्गोरेस भनेको मङ्गोलबाट ओन भनेको आएका कोरिया आएका सारमदुरी छक्सुमिदा मान्छे कम छन्। काम्बोडिया भन्दा यो भन्दा यो पर्सेन्टेज भन्दा मङ्गोलमा यो मङ्गोलबाट आएका मान्छेको सङ्ख्या के छन् त कम छन् भनेको छ, कम होइनन् बढी छन्, त्यही भएर यो मिलेन। एकदमै इम्पोर्टेन्ट छ है, एकदमै इम्पोर्टेन्ट छ, यो कुराहरू ख्याल गर्नुहोला। 3 काम्बोडिया बोदा यो काम्बोडिया भन्दा थुबन्चेरो भनेको दोस्रो नम्बरमा, ए सरी काम्बोडिया नुन काम्बोडिया चाहिँ यो चाहिँ दोस्रो नम्बरमा मानुन सारामी भैमिदा दोस्रो नम्बरमा धेरै छ भन्न खोजेको, पहिलो नम्बरमा धेरै, दोस्रो नम्बरमा धेरै, तेस्रो नम्बरमा धेरै, चौथो, तर यो दोस्रो नम्बरमा धेरै छैन, त्यही भएर यो मिलेन, चौथो नम्बरमा धेरै हो। अब ए सरी तेस्रो नम्बरमा धेरै खास युज हुन्न। 4 नुङ्गोबेस भनेको कृषिमा थारू नाराबोदा अरू देशभन्दा यी देशभन्दा नेपालीन भनेको नेपालीहरू मान्सुमिदा धेरै छन्, ए योभन्दा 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 यो नेपाल धेरै छन्, त्यही भएर एन्सर नम्बर हुन्छ 4। नेपाल साराम इम्निदा भने होइन, अनि नेपाललाई सपोर्ट गर्नलाई भने एन्सर 4 लाउनु परेन। ल ल 11 नम्बरको हेरौँ त। फिन खाने अरे, फिन खाने भनेको दिमाग खाने है, अलिअलि दिमाग खान्छ होइन, अलिअलि दिमाग खाए पनि यसलाई राम्रोसँग हेर्नुपर्छ, फेरि दिमाग खा भन्न छोड्नु हुँदैन। ल अब हेरौँ फिन खाने पनि कस्तो आइटमको आएको छ अहिले हेर्नु त है। फिन खाने तेरोगाल खाजा हालमाजुन गसुल गर्छु खाली ठाउँ मिल्ने कुरा छान्ने हो। छुक्सारुल, छुक्सा भनेको गाईगोठ, हामीले गोठ मात्रै भनेको हुन्छ। छङ्सु आनुन फाम्प भनेको सफा गर्ने तरिका, के गाईगोठलाई सफा गर्ने तरिका, गाईगोठलाई सफा गर्ने तरिका कसरी सफा हुन्छ अब गाईगोठ हेरौँ है, के गर्यो भने सफा हुन्छ, यस्तो खालको फिन खाना आइदियो क्या। अब किताब पढ्दाखेरि ख्याल गरेर पढ्ने है फेरि। ओके हेरौँ है। साङ्जाए थाम्दा बाकसमा राख्नु, अब बाकसमा राखेर सफा हुनु, हेर बाकसमा राख्नु होइन, बाकसमा राखेपछि गाईको गोठ सफा हुने हो होइन। सफा गर्ने बेलामा काम गर्ने कुराहरू एउटा हुनु पऱ्यो किताबको अनुसार। फनेदा निकालेर राख्नु, जस्तै हामीले माटोहरू खन्दाखेरि फनेदा भयो है, अनि त्यसपछि खनिजमा काम गर्दाखेरि टिपेर माथि राख्ने फनेदा भयो, त्यसलाई निकालेर राख्नु। फेगुनादा रड मिलाउनु, जस्तै हामीले थासल कङ्क्रिट थासल गर्ने बेलामा, कङ्क्रिटहरूलाई ढलान गर्ने बेलामा पहिला रडहरूलाई एउटै साइजमा मिलाउनु पर्छ, त्यसलाई फेगुनादा भन्छ। रड मिलायो, रड मिलाएर हेन्दु खेल्सोक हेन्दुलले कस्यो, सरर तारहरू खेल्सोक तारहरूलाई कस्ने अनि रडलाई बलियो बनाउने हो।
배분하다। 이 소독약을 뿌리다 भनेको कीटनाशक औषधि छर्कनु, कीटनाशक औषधि छर्कनु। कीटनाशक औषधि छर्क्यो भने के हुन्छ? गाईगोठ सफा हुन्छ, गाईगोठमा कीटनाशक हुँदैन। अब त्यो गाईगोठ सफा गर्ने तरिका मध्ये एउटा मिल्ने कुन भन्दाखेरि मिल्ने यो आन्सर नम्बर 4। किताब पढेकोले मिलाउँछ है, किताब पढेकोले मिलाउँछ, अन्यथा गाह्रो छ। मेहनत गरेर पढ्नुपर्छ किताब। अब किताब पढ्दाखेरि ख्याल गर्नु पर्यो कुनमा के छ भन्ने, कुनमा के छ भन्ने कुराहरू ख्याल गर्नुपर्छ है। किताब पढ्दा ख्याल गर्नु होला। ल अर्को हेरौँ 12 नम्बर। हामी अहिले फिनखाने हेर्दैछौँ है। फिनखाने, फिनखाने भनेको दिमाग खाने पनि हो, अलिअलि खाना पनि सक्छ दिमाग, त्यो अनुसारले हेर्ने। ल हेरौँ 12। 한국에서 कोरियामा 알뜰하게 भनेको सस्तो गरी, 생필품을 भनेको दैनिक जीवनमा आवश्यक पर्ने सामानलाई 구입할 수 있습니다 खरिद गर्न सकिन्छ, किन्न सकिन्छ। अनलाइन सपिङ मल भनेको अनलाइन सपिङ सेन्टर अथवा अनलाइन सपिङ मल 통해서 भनेको मार्फत 생필품을 भनेको दैनिक जीवनमा आवश्यक पर्ने सामानहरूलाई 구매할 수 있습니다 खरिद गर्न सकिन्छ। कोरियामा सस्तो गरी दैनिक जीवनमा आवश्यक पर्ने सामानहरू खरिद गर्न सकिन्छ। अनलाइन सपिङ सेन्टरहरूबाट अथवा अनलाइन सपिङ मलहरूको मार्फत दैनिक जीवनमा आवश्यक पर्ने सामानलाई खरिद गर्न सकिन्छ। के गरी? छर्यम हागना सस्तो हुनु है। यो छर्यम भनेको सस्तो, यो आल्तुल पनि सस्तो हो। फेरि आल्तुल हादा भनेको पनि सस्तो हुनु, मितव्यापी हुनु भनेको यो सस्तो हुनु, कम मूल्यमा ल्याउनु क्या, पर्ने मूल्यभन्दा डिस्काउन्ट गरेर ल्याउनु भनेको आल्तुल हादा है। छर्यम हागे सस्तो गरी, गे भनेको गरी, छर्यम हागे भनेको सस्तो गरी, सस्तो गरी घुमिहाल्छ सुविधा किन्न सकिन्छ, मिल्न सक्छ। अब फिसागना भनेको महँगो हुने, फिसादा भनेको महँगो हैन, महँगो हुने अथवा गना भनेको अथवा फिसागे भनेको महँगो, महँगरी अथवा महँगो हुने गरी, महँगो हुने गरी यसरी। अब हेर्नु, कोरियामा सस्तो गरी दैनिक जीवनयापनको सामानहरू किन्न सकिन्छ। अनलाइन सपिङ मलहरूबाट पनि दैनिक जीवनयापन सामानलाई छर्यमहागे सस्तो गरी कुमेहाल सीमिता किन्न सकिन्छ। कुमेहादा भनेको खरिद गर्नु, किन्नु यसरी। आन्सर नम्बर कति भयो? आन्सर नम्बर 2 भयो, छर्यमहागे सस्तो गरी है। सस्तो अथवा भन्न मिल्दैन, सेन्टेन्स अनुसार मिलाउने हो। प्राय फिनखाने चाहिँ प्राय धेरै फिनखानेमा ग्रामरलाई हुन्छ है, ग्रामरलाई फोकस गरेको हुन्छ, ग्रामेटिकल कुरालाई राखेको हुन्छ फिनखानेमा। हाम्रो अहिले एक सेट छ, सुरुको सेट छ र अलि सजिलो छ, अलि बिस्तारै गाह्रो हुँदै जान्छ, तपाईँहरू पनि तयारत हुँदै जानुहोला। ल एकपटक कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् र हाम्रो यो क्लास चाहिँ कस्तो लाग्यो एकपटक कमेन्ट गर्नुहोस्, अनि यो 13 नम्बरको कति मिल्छ एकपटक कमेन्ट गर्नुहोस्। एकपटक हेर्नु त तपाईँहरूले कति मिल्ने रहेछ। ल हेर्नु है, उरी छिबी हाम्रो घर चाहिँ छिलछुङे चिमान सातौँ तलामा छ। एउटा घरको एउटा मान्छे घर सातौँ तलामा रहेछ। छनुन एलिभेटर थाहा जान्छु सातौँ तलामा भए पनि म एलिभेटर चल्दैन। एलिभेटर भनेको लिफ्ट के, घरमा हिँड्ने यो डब्बावाला हुन्छ नि सर हिँड्ने, भर्याङ हिँड्ने एस्केलेटर भन्छ, डब्बा हिँड्नेलाई एलिभेटर भन्छ, तर त म लिफ्ट चढ्दैन। खेदानुरो भर्याङबाट डड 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 छोक्कुम हिमदुल्जीमान अलिकति गाह्रो भए पनि खनगाङ्गे छोसुमिदा स्वस्थमा भने राम्रो हुन्छ, स्वास्थ्यको लागि राम्रो हुन्छ। के गर्दा? उल्ल खार्यम्यन, रियम्यन उर्यम्यन भनेको ने हो भने, उल्ला खार्यम्यन भनेको उक्लेर जाने हो भने, जाने हो भने, उल्ला खाम्यन उक्लेर गयो भने, धान्य खार्यम्यन ओहोरदोहोर गरेर गयो भने, ओहोरदोहोर गरेर गयो भने, धान्य खाम्यन ओहोरदोहोर गरेर गयो भने, जाने हो भने हो, सरी यहाँ जाने हो भने, जाने हो भने, अनि यो ओहोरदोहोर गरेर गयो भने भन्छ। अब यहाँ दुईवटा ग्रामरको प्रयोग भएको छ। एउटा भावसँग रम्यन उर्यम्यन भनेको छ, ने हो भने है, भविष्यमा गर्ने कुरालाई भविष्यमा यसो गर्ने हो भने यसो हुन्छ भनेर भविष्यमा गर्ने र भविष्यमै रिजल्ट आउने प्रायमा प्रयोग गरिन्छ हैन। 한국에 가려면 열심히 공부해야 돼요। कोरिया जाने हो भने मेहनत साथ पढ्नुपर्छ म पढेको भन्छ। अनि यो भवसँग यो म्योन उम्योन भनौँ भने ने सरी यो भने काम पास्टमा गर्ने रिजल्ट फ्युचरमा आउँछ है। जस्तै 열심히 공부하면 मेहनत साथ अध्ययन गर्यो भने 한국에 갈 수 있다, Korea जान सकिन्छ, यसरी प्रयोग हुन्छ। अब हेर्नु होला, उरी छिबी छिल्चोङी चिमान हाम्रो घर चाहिँ सातौँ तलामा भए तापनि मलाई एलिभेटर चल्दैन, लिफ्ट चल्दैन। भर्याङबाट ओल्ला खाम्योन उक्लेर गयो भने, उक्लेर जाने हो भने हिमदुलजीमान गाह्रो भए पनि खनगाङ्गे छोसुमिदा स्वास्थ्य। अब यो गर्दा उक्लेर जाने हो भने, उक्लेर गयो भने स्वास्थ्यलाई राम्रो हुने हो है। अब स्वास्थ्यलाई राम्रो हुन्छ, राम्रो हुनेछ भन्ने आयो भने र्यामेनु रम्यानु मिल्न सक्थ्यो। राम्रो हुन्छ भनेको भन्दाखेरि म्यान म्यान भयो, ओल्ला खाम्योन उक्लेर गयो भने। ख्याल गर्नु है, आन्सर नम्बर 2 हुन्छ है। भर्याङबाट उक्लेर गयो भने स्वास्थ्य राम्रो हुन्छ भन्नु पर्यो के, यसरी मिलाउनुपर्छ है। यो मिल्नु पर्यो, यो तपाईँहरूले अवस्था बुझ्नुपर्छ ग्रामरको। यसरी यो एन्सर व्याख्या गर्दाखेरि ग्रामर पढाएर त अलि असम्भवै हुन्छ, त्यही पनि बुझ्ने प्रयत्न गर्नुहोला। ल 14 नम्बर हेरौँ। हानगुगुन कोरिया चाहिँ 자동차 산업의 गाडी उद्योगको 개발한 나라입니다 विकास भएको गाडी उद्योगहरूमा विकास भएको देश हो। यो जो 한국 회사들이 आजभोलि कोरियन कम्पनीहरूले 최근 기술 है, यो सिसुल भयो 기술을 개발하여 अहिलेको प्रविधिहरूलाई, 기술 भनेको प्रविधि टेक्नोलोजीहरूलाई विकास गरेर मानुन विकासमा मानुन थुजारुल धेरै लगानी, थुजा भनेको लगानीलाई एक हागो सुविधा गरिरहेको छ। हामीओन सुविधा गऱ्यो भने राम्रो हुन्छ, फातको सुविधा पाइरहेको छ, फादुम्योन सुविधा पायो भने राम्रो हुन्छ। अब हेर्नु त माथि अलि अप्ठ्यारो छ तर एन्सर कति सजिलो ठाउँमा राखिदियो। कोरिया चाहिँ गाडी उद्योगको विकास भएको देश हो। आजभोलि कोरिया कम्पनीहरूले अहिलेको नयाँ प्रविधिको विकासमा धेरै लगानी लगाइरहेका छन् के, जस्तै इभी गाडीहरू, हाइड्रोलिक गाडीहरू होइन निकाल्नलाई एकदमै लगाइरहेको छन्। मानव बिना चल्ने गाडीहरू निकाल्नलाई के गरिरहेको छन्, लगानी लगाइरहेको छन्। सेम किताबको यी थुजा हागो सुविधा आन्सर नम्बर 1 हो। किताब पढ्ने बेला मसिनरी पढौँ है, कोरिया गइन्छ। ओके 15 नम्बरमा हेर्छौँ, कृपया हेरिहालौँ ढिला नगरिकन। यी खिगेनु यो मेसिन चाहिँ आज तुगप सुविधा धेरै तातो छ क्रनिका, त्यसै कारणले यी खिगेरुल यो मेसिनलाई मेन्सुनुरो भनेको खाली हातले आन्दिमिदा हुँदैन। के भने मान्नाम्योन भेट्यो भने, फोम्योन हेऱ्यो भने, मान्जिम्योन छोयो भने, यो थेदा पनि छुनु है, अनि तेदा भनेको फेरि थिच्नु हो, थेदा भनेको छुनु। मासिम्योन पियो भने, अब हेर्नु त मान्नाम्योन फोम्योन मान्जिम्योन। अब मेसिन चाहिँ तातो छ, त्यसै कारणले गर्दा मेसिनलाई खाली हातले, मेन्सोन भनेको पन्जा नलागेको हात है, खाली हातले के भयो भने मान्जिम्योन छोयो भने आन्देमिदा हुँदैन, छोयो भने पोल्छ। त्यही भएर तातो मेसिनलाई खाली हातले भनेको पन्जा नलागेको हातले छुनु हुँदैन। आन्सर नम्बर 3 इजी छ। ल अब हेरौँ 16मा जान्छौँ, लास्ट फेन खानेको लास्ट प्रश्न छ, हेर्नु है 16। 한국의 कोरियाको 평원운 हस्पिटल चाहिँ इल छा एक पहिलो तह, दोस्रो तह, तेस्रो तहको उइरो खिगनुरो उपचार संस्थाको रूपमा हैन, उपचार गर्ने संस्थाहरूको रूपमा नानुमिदा बाँडिन्छ। कोरियाको हस्पिटलहरू पहिलो तह, दोस्रो तह, तेस्रो तर्फ तहको रूपमा 3 तहमा बाँडिन्छ। इल्छा खान्दानान वन्जारुल पहिलो तहको हस्पिटल चाहिँ साधारण बिरामीहरूलाई, खान्दानान भनेको साधारण है, हल्का बिरामी भएकाहरूलाई, बिरामी हन्जा भनेको बिरामी, बिरामीलाई छिरियो हागो उपचार गर्छन् र इच्छा साम्छा दोस्रो तहका तेस्रो तहका फ्याङ्गोने भनेको हस्पिटलमा चाहिँ मन्ज भनेको पहिला याक हेया हामी त बुकिङ गर्नुपर्छ। के गर्नको लागि त्यो हस्पिटलमा छिरियो हाजिमान उपचार गरे तापनि, छिरियो हाम्योन उपचार गर्यो भने उपचार गर्यो भने छिर्यो हामी सरी उपचार गर्दै भनेर चाहिँ उपचार गर्दै उपचार गर्यो भने छिर्यो हार्योम्यन उपचार गर्ने हो भने यो पछि भविष्यमा गर्ने कुरा के। ल यहाँ पनि म्यान म्यान म्यान्सो म्यान्सोको छ। म्यान्सो म्यान्सो भनेको दुवै काम एकपटक गर्दै है, म्यान पनि रहेछ हाम्यान पनि रहेछ, यो भने हार्योम्यान गर्ने। अब जाउँ के त कोरियाको हस्पिटल चाहिँ 1 2 3 तहका मेडिकल संस्थाको रूपमा बाँडिएको छ। पहिलो तहका हस्पिटल चाहिँ साधारण बिरामीहरूको उपचार गर्छ र दोस्रो र तेस्रो तहका हस्पिटलमा चाहिँ पहिला बुकिङ गर्नुपर्छ। के गर्ने हो भने चिर्योरुल हार्योम्योन उपचार गर्ने हो भने कस्तो तहका, पहिलो र दोस्रो तहका हस्पिटलमा उपचार गर्ने हो भने अग्रिम बुकिङ गर्नुपर्छ भन्न खोजेको के। चिर्योरुल हार्योम्योन उपचार गर्ने हो भने अग्रिम चाहिँ बुकिङ गर्नुपर्छ। आन्सर नम्बर 4। साथमा हेर्छौँ अहिरुल भन्छ क्या, सोल्म्यौँ अहि भन्छ। अहि भनेको शब्दावलीहरू है, शब्दावली जस्तै व्याख्या गर्छ क्या। जस्तै हामीले हँसियाको शब्दावली छ भने हँसियालाई कसरी व्याख्या गर्छ, घाँस काट्ने झार काट्ने बेलामा प्रयोग हुने औजार हो, ग आकारको हुन्छ, यसको भित्री भागमा तिखो हुन्छ भने छोप्ने बिड चाहिँ काठको हुन्छ भन्नु भने के को औही हो, हँसियाको। त्यस्तै गरी हर कुराको औही हुन्छ। त्यो औही भनेको के को व्याख्या गरे हुन्छ त भनेर भने अनि औही हो कि एउटा, जस्तै दिप बुटोलमा रहेको कोरियन भाषा पढाउने संस्था हो, धेरैजना विद्यार्थीहरू उत्तीर्ण गराउन सफल, भुर्की चोकमा अवस्थित एउटा संस्था हो भन्नु भने कसो नाम हुन्छ, दीप भागवान। त्यस्तै औही हो। हेरौँ त यी खेक्सिरे, खेक्सिल भनेको ग्राहक कोठा, कस्टमर रुम, ग्राहकको पाहुना रुम भनौँ, खोगेकबाट आएको कि खेक्सिली। खेक्सिल भनेको पाहुना रुम, पाहुना कोठामा फेरिवान आवश्यक पर्ने मुलफुमे भनेको सामानको इरुमका सुर्याङ नाम र मात्रा, छगिन भनेको लेखिएको, छोङ्गिए यो कागज हो। हेर्नु त, ग्राहक कोठामा आवश्यक पर्ने सामानहरू, त्यो सामानहरूको नाम र मात्राहरू है, सङ्ख्याहरू लेखिएको एक प्रकारको कागजलाई के भन्छ? एक। थियन्दु कादु भनेको do not disturb है, कोठा बाहिर होटल लाइनमा यो काम एकाउन्न लेसनतिर छ। यो लेसन पढ्नु भएको भए तपाईँले बुझ्नुहुन्छ, अझै त एकाउन्न लेसनमा पुग्नु भएको छैन, बिस्तारै बुझिन्छ, आत्तिनु हुँदैन, त्यतै लेसनमा पुग्दाखेरि बुझिहाल्नुहुन्छ। रुमको बाहिरतिर ढोकामा झुन्डाउने कार्डहरूलाई दियन्दु कार्ड भन्छ। त्यसमा do not disturb भनेको डीको अर्थ डु, न्यनको अर्थ not, डीको अर्थ डिस्टर्ब। बाहिर भित्र चाहिँ नआउनु भनेर, कसैले डिस्टर्ब नगर्नु भनेर एउटा झुन्डाएको एउटा साङ्केतिक कार्ड हो। मेइदु फोगस भनेको विवरण लेख्ने हैन, विवरण लेख्ने कागज भनेको कस्तो विवरण? सामान यो चाहिएछ, कोठाको सरसफाइ राम्रो भयो कि भएन, फ्यासिलिटी कस्तो छ, चित्त बुझ्यो कि बुझेन, त्यस्तो विवरणहरू लेख्ने फोकस हो बेइदु फोकस भनेको। अनि खेक्सिल मिनीबार, खेक्सिल भनेको ग्राहक रुम हैन, होटल लाइनमा प्रयोग हुने रुम। मिनीबार भनेको मिनीबार, सानो खालको बार, सानो फ्रिज है, सानो फ्रिज, त्यसमा के हुन्छ? छुर्यु भन्छ, छुर्यु भनेको पेय पदार्थहरू, स्न्याक्सहरू हैन, त्यो राखेको हुन्छ होटलमा है। होटलको रुममा सानो फ्रिज हुन्छ, त्यसलाई मिनीबार भन्छ। त्यसमा बियरहरू अनि रक्सीहरू, अरू रेडबुलहरू, चिसो कुराहरू, पिउने कुराहरू राखेको हुन्छ। त्यो चाहिँ हिसाब हुन्छ पछि हैन, त्यहाँबाट ग्राहकहरूले झिक्छन् खान्छन्, पछि चाहिँ हिसाब हुन्छ। त्यस्तो खालको सानो खालको बारलाई मिनी बार भन्छ। बेखपु खादु भनेको मेकअप कार्ड। अब यो हामीले यो मेकअप गर्ने कार्ड भनेको होइन है, यो मेकअप कार्ड भनेको के हो भन्दाखेरि डिएनडीको फान्देमालो हो। मेकअप खादु भनेको कस्तो कार्ड भन्दाखेरि सफा गर्ने हैन, क्लिन my room भनेको ए मेरो कोठा सफा गरिदिनुहोस् भनेर झुन्ड्याएको एक प्रकारको साङ्केतिक कुरालाई के भन्छ त? मेकअप खाद भन्छ, मेकअप कार्ड है, दियन्ती कार्डको ठ्याक्कै फान्देमाल भनेपछि बुझ्नु। अब ग्राहकको कोठामा आवश्यक पर्ने सामानहरूको नाम लेख्ने भनेको यो सामान मलाई चाहियो, यति चाहियो भनेर लेखेको कागज हो भन्यो भने के हो? मेइदु फोकस हो। किताब पढेको भए मिल्छ है, किताबबाट जस्ताको तस्तै आन्सर नम्बर 2। यो के हो? आलमाजुन हो, यो शब्दावली हो। ल 18 हेरौँ। थामुख्रुलिको मोसे ध्यान खुरिन्जी खोर्सिप्स्यो, के को बारेको हरफ हो? मोसे ध्यान के को बारेको हरफ छ त हेरौँ त। यी 한국에서는 कोरियामा 아름다운 곳에 대한 प्राकृतिक सौन्दर्यताले भरिपूर्ण स्थानको बारेमा सेकेजगुरो भनेको विश्वव्यापी रूपमा आल्को सुविधा भनेको थाहा पाइरहेको छ, जानकारी गरिरहेका छन्। के त कोरियाको प्राकृतिक सौन्दर्यता रहेको स्थान हो भनेर विश्वव्यापी रूपमा जानकारी गराइरहेका छन्। त्यो कि विशेष गरी थोङजु भनेको कोरियाको ठाउँको नाम, पोखरा भने जस्तै, आन्दोन इलाम भने जस्तै, छन्जु काठमाडौँ भने जस्तै ठाउँको नामहरू छन्। सारमदुरी मान्छेहरूले यी गोसेसनुन यो स्थानमा भनेको त्यो ख्योङजु, आन्दोङ, छन्जुमा चाहिँ छन्तोङ मुन्वा भनेको पुरानो संस्कार है, पुरानो संस्कारहरू, यक्सा भनेको इतिहास, छेमाल सुमिदा भनेको अनुभव गर्न सक्छन्। अब जाउँ कोरियाको चाहिँ प्राकृतिक सौन्दर्यताले भरिपूर्ण हो देश हो भनेर विश्व सामु चिनाइरहेको छ। विशेष गरी ख्योङजु, आन्दोङ, छन्जु भन्ने। ख्योङजु भनेको कोरियाको पुरानो राजसंस्था भएको ठाउँ हो है। ख्योङजु भनेको यसमा बुद्धको मूर्तिहरू अथवा बुद्ध धर्मका मन्दिरहरू धेरै छन्, सकुलाम, फुलगुक्सा भन्ने कुराहरू धेरै छन्। आन्दोङ भनेको युक्यो मुन्वा भन्छ क्या, राजाको जस्ताको जस्तै संस्कार लिएको एउटा आन्दोङ भन्ने एउटा ठाउँ हो। यसमा हावे माहौल र थोसन सावन भन्ने दुईवटा ठाउँहरू छन्। हावे माहौल भनेको पुरानो घर, पुरानो गाउँ, थोसन सावन भनेको राजाका विद्यार्थीहरूले राजाको पालामा पढ्ने स्कुलहरू, त्यसलाई जस्ताको तस्तै सुरक्षित गरेको ठाउँ हो, त्यही भएर त्यसमा पर्यटकहरू जान्छन्। र छन्जु भन्ने हानोक पुरानो पुरानो घरहरूलाई हैन संरक्षण गरेर राखिएको ठाउँ छन्जु हो। यिनीहरू के छन् त? यो अब यी मान्छेहरू यो स्थानमा, यिनीहरू स्थानमा पुरानो संस्कृति इतिहास अनुभव गर्न सक्छन्, स्थान अनुसारको विशेषता छ क्या। ल अब यो समग्र के को बारेमा होला भन्दाखेरि हानगुगे खनग्वाङजी कोरियाको पर्यटकीय स्थल, पर्यटकीय स्थल जी आयो भने जहिले पनि ठाउँ जनाउँछ है, हैन? सो आयो भने, जाङ आयो भने, जी आयो भने प्रायः ठाउँ जनाउँछन् यिनीहरूले। खनगोङजी भनेको, खनगोङ भनेको पर्यटक, जी भनेको स्थान। 한국의 주소 कोरियाको ठेगाना, 한국의 역사 कोरियाको इतिहास, 한국의 문화 कोरियाको संस्कार। अब हेर्नुहोस् है, अब यो मसेत्यान भनेको टपिकमा राख्दाखेरि सब समेट्ने कुरा केले चाहिँ सबैले समेट्छ त? कुनले, कुन शब्दले, कुन कुराले सबैले समेट्छ भन्दाखेरि ख्वानग्वाङजीले सबैले समेट्छ के। एन्सर एक भयो। छुसुले ठेगाना भनेको त त्यो अर्थै भएन होइन, ठेगानासँग। इतिहास, अब इतिहास भनेको त इतिहासको त पुरा कुरा हुनु पऱ्यो नि त होइन, सबै इतिहासको बारेमा त भनेको छैन नि त। अनि संस्कारको बारेमा नि भनेको छैन, यो छ त्यो छ भनेको छैन। के को बारेमा? ख्वानग्वाङजी किन प्राकृतिक सौन्दर्यताले भरिपूर्ण देश हो, विश्वमा चिनाइरहेको छ, विशेष गरी ख्योङजु, आन्दोङ, छन्जु भन्ने छन्। मान्छेहरूले यो स्थानमा परम्परागत संस्कारहरू र इतिहासको अनुभव गर्न सक्छन् भनेको हानगुकै खनगोङजी हो। एउटा कुरा यसरी थाहा पाउने। अर्को कुरो किताबबाट पढेर थाहा पाउने। किताबमा यतै 151 लेसनतिर कोरियाको पर्यटकीय स्थल भन्ने छ, 17 लेसनमा नि हामीले पढेको मुनायुसाङ भनेर है, सांस्कृतिक सम्पदा भनेर, त्यो किताबबाट पनि हामीले पढ्नुपर्छ कि किताब अनुसार जानुपर्छ एउटा कुरा। अर्को कुरा टेक्निक अनुसार पनि गयो भने पनि आन्सर एकै मिल्छ। एक लगाएर क्वेसन नम्बर 19 देखि 20 मा जाउँ। 19 मा थामक्रुलिको न्यौङ्गा खातुन कसुल खोर्छ, उस्तै कुरा छानिदिने अरे, मिल्ने कुरा छान्ने। अब हेर्नु त, दिफागोन भनेको छ, दिफागोन भनेको दिफागोन दिपेन्छुट छाङ्सो, यसको स्थान कहाँ छ ल हेरौँ है, स्थान कुन ठाउँ छ? यी बुटोल, बुटोलको फुल्की चोक भन्छ, भुर्की चोक होइन, बस पार्कको साइडमा भनौँ। अब यो सिगान, उन्यङ सिगान भन्छ अझ यसलाई। सञ्चालन समय, ओजन, यशस्वी बुथ छन्यक यशसिकाजी बिहान 6 देखि बेलुका 6 सम्म। छुइसाङ होसियारी अवस्था, यो होसियारी अवस्था भनेको के हो त? काम गर्दाखेरि हैन अथवा त्यो इन्स्टिट्युटमा आउँदाखेरि के कुरामा होसियार हुने? एक नम्बर खेउसिरेसनुन उम्न्योगा उम्सिगुल मगुल सबसुमिदा क्लासमा खानेकुरा र पेय पदार्थ र खानेकुराहरू खान सकिँदैन। 2 खेउसिरे खाल्ते क्लासमा जाने बेलामा हाक्सेङजुङ भनेको आइडेन्टिटी कार्ड, स्टुडेन्ट आइडेन्टिटी कार्डलाई पोयस भनेको देखाएर खाया मिदा जानुपर्छ, नत्र भित्र छिर्न मिल्दैन। 3 खेउसिर सिगान क्लासको समय चाहिँ हानसिगान इमिदा 1 घन्टाको हो, 1 घन्टाको क्लास हो। यो के हो त? छुई साहाङको होसियारी पर्ने अवस्था हो, ख्याल गर्नुपर्ने। अब योसँग सम्बन्धित मिल्ने कुरा छान्ने है, मिल्ने कुरा छान्ने, एकदम हामीले माइन्ड चाहिँ एकदम लगाउन सक्नुपर्छ है मिल्ने कुरामा। ल हेरौँ के भन्छ। 1 दिपागोनेस दिपागोनमा उम्सिक मुरुल खाद्य खाल सुइसुमिदा खानेकुरा लगेर जान सकिन्छ भन्छ। लगेर जान सकिन्न नि इन्सुनमा कहाँ खानेकुरा लगेर जाने, पढ्न आउने कि खान आउने, पढ्न आउने खान आउने होइन। 2 दिफागोने दिफागोनमा हाक्सेङ इच्चिमान स्टुडेन्ट भए पनि संसेनी असुविधा टिचर छैनन् भन्छ। अब टिचर नभइकन स्टुडेन्ट चल्ने कुरो हुँदैन, यो सम्बन्धित कुरा भएन, यो पनि मिलेन। मिल्ने कुरो चाहियो, माथिसँग ट्याक्क मिल्नु पर्यो। 3 दिफागोन सेब्यक इल्गोप सिबुथ, सेब्यक भनेको बिहानको 7 बजेदेखि छन्यक यशसिकाजी बेलुकाको 6 बजेसम्म यल्लिमिदा भनेको सञ्चालन हुन्छ, खोलिन्छ भन्छ। दिफागोन चाहिँ बिहानको 7 बजेदेखि बेलुकाको 6 बजीसम्म खोल्छ भन्छ, होइन, बिहान 6 देखि बेलुकी 6 हो। 4 दिफागोने भनेको दिफागोनको हो, खेउसिरे भनेको क्लासमा खाल्ते जाने बेलामा, क्लास जाने बेलामा हाक्सिङजुङ इस्सया हाम्निदा स्टुडेन्ट कार्ड है विद्यार्थी परिचय पत्र हुनैपर्छ, आनिमियन थुरगाल्छु असुविधा होइन भने भित्र जान सक्छ। मिल्ने कुरा आन्सर नम्बर 4 मिल्यो, यी ठ्याक्कै 4 एन्सर लगाउने, मिल्ने कुरा छान्ने हो है। फाइनल इक्जाममा आउने खालको मोडलमा छ है, ख्याल गर्नु होला। ल 20मा हेरौँ, ल 1 20मा हेरौँ है। खोङगोङ छाङसे सनुन सार्वजनिक स्थानहरूमा थारुन सारामेगे भनेको अरू मान्छेलाई फेरुल छुजी आन्दोरोक दुःखकष्ट नदिने गरी हैन, उसलाई केही बाधा अर्जन नदिने गरी यजरुल छिकै हामीदा मर्यादाहरू पालना गर्नुपर्छ। के थेजुङ खेउथोङहरू योङ हाल्तेनन् सार्वजनिक यातायातका साधनहरू प्रयोग गर्ने बेलामा छोयोङ्गी हागो शान्त भएर गर्ने र छिजङदिन छारिएस आन्जया हामीदा आन्जया हाम्य र तोकिएको सिटमा बस्नुपर्छ र उम्सिक नेम्सेना खानाको गन्ध तथा थाम्बी नेम्सेरो चुरोटको गन्धबाट फिरुल छुम्यन दुःख दियो भने आउँदैन हुँदैन। अरूलाई खाना खाएर खानाको गन्धले चुरोट पिएर चुरोटको गन्धले दुःख दिनु हुँदैन। खोङदोङ छुतेकेसनुन भनेको सार्वजनिक निवासहरूमा भनेको 2-3 परिवार एकै ठाउँ बस्ने घरमा चाहिँ नुजुन सिगाने भनेको अबेला समयमा रातको अबेला रातको समयमा सोमुल ढेजी आनाया आनाया हागो आवाज निकाल्न हुँदैन र खोङगोङ सिसरेसनुन सार्वजनिक सेवा सुविधाहरूलाई अरुण इना इम्सानबुरुल फेरियानुन ठुला मान्छे, अरुण भनेको बुढा उमेर बढी भएका मान्छे तथा इम्सानबु भनेको गर्भवती महिलालाई फेरियानुन भनेको ख्याल गर्ने थेतोगा फिरुआमिदा पानी आवश्यक पर्दछ। एकपल्ट हेर्नु त, सार्वजनिक स्थानहरूमा अरू मान्छेलाई दुःखकष्ट नदिने गरी शिष्टतालाई पालन गर्नुपर्छ। सार्वजनिक यातायातलाई प्रयोग गर्ने बेलामा शान्त हुने र तोकेको स्थानमा बस्नुपर्छ र खानाको स्वाद लिएर चुरोटको गन्धले अरू मान्छेलाई दुःख दिनु हुँदैन। सार्वजनिक निवासमा बस्ने बेलामा पनि अबेला समयमा आवाजहरू धेरै निकाल्ने गर्नु हुँदैन। सार्वजनिक सेवाहरूको प्रयोग गर्ने बेलामा आफूभन्दा ठुलो मान्छे तथा सुत्केरी गर्भवती महिलालाई ख्याल गर्ने बानी हुनुपर्छ। 1 대중교통을 이용할 때 सार्वजनिक यातायातको प्रयोग गर्ने बेलामा कुन शरीर ठुलो आवाज र इयागी हात हेदो थेम्निदा कुरा गरे पनि हुन्छ भन्छ, होइन, सानो आवाजले कुरा गर्ने, ठुलो आवाजमा मिल्दैन। 2 खोङदोङ छुतेकेसनुन सार्वजनिक निवासहरूमा चाहिँ ढोकेकाजी भनेको अबेलासम्म 청소기를 भ्याकुम क्लिनरलाई सायौँ हेदो थेम्निदा प्रयोग गरे। भ्याकुम क्लिनर भनेको वर्र गराउँछ क्या हैन। अब अबेलासम्म होइन त्यो प्रयोग गर्न, अरू डिस्टर्ब हुन्छ, त्यही भएर अबेला यो प्रयोग गर्न मिल्दैन। 3 खोङगोङ छाङसे सार्वजनिक स्थानहरूमा उम्सिगुल मक्कना खाना खाने तथा थाम्बिरुल पिवदो थेमिदा चुरोट पिए पनि हुन्छ। सार्वजनिक स्थानहरूमा खाना खाने तथा चुरोट पिए पनि हुन्छ भनेको छ र होइन।
4, खोङदोङ सिसरेसनु सार्वजनिक सेवा सुविधाहरूमा अरुनिना भनेको अरुनी भनेको ठुला बडा मान्छे तथा इम्सानबु भनेको गर्भवती महिलालाई फेरिया हामीदा भनेको ख्याल गर्नुपर्छ, उनको लागि केही हेरिदिनुपर्छ क्या, उनीहरूलाई ख्याल विचार गरिदिनुपर्छ, उनको सिटहरू गर्नु हुँदैन लगायतका कुराहरू भनेको, त्यही भएर एन्सर नम्बर मिल्छ 4। यसरी इक्जाम भनेको परीक्षा भनेको परीक्षा हो। कोही बेला जानेको कोही बेला नजानेको जस्तोसुकै प्रश्न पनि आउन सक्छ। जस्तोसुकै प्रश्न आए पनि सामेल हुन गर्न सक्ने, सामेल गर्न सक्छु भनेर लाग्नुपर्छ, सामेल गर्न सकिन्छ। हामीले अहिले फाइनल मोडलमा आउन सक्ने मोडल प्रश्नको 20वटा रिडिङ प्रश्न हामीले भएका छौँ र यो 20 नम्बरमा कति नम्बर मिलाउनु भयो त? 20 मिल्यो कि 19 मिल्यो कि 18 मिल्यो कि? एकपटक कमेन्ट गर्नुहोस् त कति मिलाउनु भयो 20मा, र हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यसको पनि कमेन्ट गर्नुहोला। र अब हामी यसपछि रिडिङ पछि लिसनिङको प्रश्नतिर लाग्नेछौँ। ल अब हामी रिडिङ पछि लिसनिङमा लाग्छौँ, कृपया ध्यान दिनुहोला। लिसनिङ पनि थोरै मोडल चेन्ज भएको छ, यहाँहरूले गरिरहेको मोडल एकदमै चेन्ज भएको छ, अहिले नयाँ खालको मोडलमा छ। यो मोडललाई विशेष ख्याल गर्नु होला है। ल अब लिसनिङतिर गइहालौँ, सुनौ पहिला। 안녕하십니까? 우리 학원 딥학원입니다. 시험에 참석하신 모든 분들께 좋은 결과를 받으시기를 바랍니다. 딥 선생님입니다.
21번부터 40번까지는 듣기 문제입니다. 모든 문제는 두 번씩 들려드리겠습니다. 지금부터 듣기 시험을 시작하겠습니다.
अब लिसनिङ प्रश्न सुरु हुनेछ। प्रत्येक प्रश्नलाई दुईचोटि दोहोऱ्याइनेछ भनेको 두 번씩 들어드리겠습니다. दुई पटक सुनाइनेछ भनेको दोहोऱ्याइनेछ। अब 21मा हेरौँ,
21번,
21 नम्बर हेर्नु है।
작년, 작년.
छाङन्यन, छाङन्यन भन्छ। अब छाङन्यन जे भन्छ त्यही एन्सर लगाउने। क्वेसन नम्बर 3 भइहाल्यो, एन्सर नम्बर 3 भइहाल्यो। 22 नम्बर हेर्नु है, जे भन्छ त्यही लाउने हो, सजिलो छ एकदम। 21 र 22मा जे भन्छ तुरुन्त कसुर खोर्सी भन्छ के, जे सुन्नुहुन्छ त्यही लाउने।
22번,
22 नम्बरमा हेरौँ,
좋아하지 않습니다.
ख्याल गर्नु।
좋아하지 않습니다.
좋아하지 않습니다. 좋아하지 않습니다. Answer number 1 भयो, अरू मिल्दैन है। यो जे सुन्नेको जे सुन्नुहुन्छ त्यही लाउने हो। अब 23 देखि 28 सम्म फेरि 관계 있는 그림 भन्छ है, सम्बन्धित चित्र सान्ने।
23번,
ल हेर्नु त 23 नम्बर,
밤에는 큰 소리로 떠들지 마세요.
रातिमा ठुलो स्वरले हल्ला नगर्नुहोस्, डबल भन्छ जहिले पनि,
밤에는 큰 소리로 떠들지 마세요.
रातिमा ठुलो स्वरले हल्ला नगर्ने। कुन हो? 1 भयो एन्सर।
24번,
ल 24 नम्बर हेरौँ, 23 नम्बर 1 लगाएर
난로를 사용한 후에는 반드시 플러그를 뽑아야 합니다.
Heater प्रयोग गरिसकेपछि अनिवार्य रूपमा प्लग निकाल्नुपर्छ। फेरि एकपल्ट सुनौ,
난로를 사용한 후에는 반드시 플러그를 뽑아야 합니다.
यी प्लगहरू पोप्ता भन्ने कुरा सम्झनु पऱ्यो कि यो यसरी यो पोप्ता भनेको निकालेको छ, यसरी कोत्ता भनेको यो घुसारेको छ, यो घुसार्नु हो, यो निकाल्नु हो है, यो स्विच अन गर्नु हो, यो स्विच अफ गर्नु हो। अब हिटरको प्रयोग गरिसकेपछि अनिवार्य रूपमा प्लग अन गर्नुपर्छ अथवा प्लग निकाल्नुपर्छ भन्ने अर्थ चाहिँ आन्सर नम्बर 3 लगाउने पोप्ता। कोत्ता र पेदा पोप्ता भन्ने हुन्छ क्या। 25 मा हेरौँ, चार चित्रमध्ये एक चित्र हेरौँ है, कुन चित्रबारे व्याख्या गर्छ।
25번,
반지, 반지.
फान्जी, फान्जी भनेको औँठी अरे, अझ सुनको औँठी एक भइहाल्यो है, सुनको औँठी। दुईको मोक्करी चेन, तिनको छा गाडी, चारको अलि ठुलो गाडी। अर्को हेरिहालौँ 26मा,
26번,
हेर्नु है 26मा
저는 비빔밥 주세요. 저는 비빔밥 주세요.
저는 비빔밥 주세요. मलाई बिबिम्बाप दिनुहोस्। अब बिबिम्बाप यो उदोङ भन्ने हो खाना है, यो बिबिम्बाप हो। बिबिम्बाप भनेको मिक्स भात। अनि यो बिबिम्यान भनेको चाउचाउ हो। यो किम्बाप हो, किम्बाप यो रामेन हो एक प्रकारको भने। अब बिबिम्बाप जुसेयो भने बिबिम्बाप भनेको छ, त्यही भएर एन्सर नम्बर 2 भयो। आन्सर नम्बर 2 लगाएर क्वेसन नम्बर 27 मा पुरै चित्र छ एक्जाममा, फाइनल एक्जाममा अहिले पुरै चित्र राखेको छ, ख्याल गर्नुलाई।
27번,
독서, 독서.
ए थोक्स भन्यो, थोक्स भनेको पढ्ने भनेको यसरी अध्ययन गर्ने। यो चुक्कु, यो फुटबल हो, चुक्कु हो। अनि यो उम्सिकुल मक्ता हो, खानु हो। अनि यो इरादा काम गर्नु हो, इरुलादा काम गर्नु हो। अब यो थोक्स भनेको एन्सर नम्बर 4 लगाउने, 27 को एन्सर नम्बर 4। 28 मा जाने, सब चित्र छ है, 4 मा एउटा व्याख्या गर्छ जहिले पनि।
28번,
새우,
ए
새우.
सेउ झिङ्गे माछा, यो सेङसन माछा भइहाल्यो। यो नाक्ची भइहाल्यो अक्टोपस। अनि यो फेरि हेजुरी भन्छ यसलाई, हेजुरी भनेको समुद्र उत्पादित सामानहरू के हैन, समुद्रबाट उत्पादित सागपातहरू, वनस्पतिहरू। ल आन्सर नम्बर कति भयो? सेउ झिङ्गे माछा आन्सर नम्बर 1 भयो 28 को। 29 मा जाउँ।
29번,
अब 29 मा चाहिँ कस्तो प्रश्न छ? क्वेसन एन्सर हैन, छिलमुले आलमाजुन थेदाबुल खर्चिप्स्यो भन्छ। त्यसको लागि सबभन्दा पहिला हामीले क्वेसन थाहा पाउनुपर्छ। जस्तै क्वेसनलाई पहिला अप्सन थाहा पाउनुपर्छ, एकदम इम्पोर्टेन्ट छ, यसले झुकाउँछ एक्जाममा। ए फियङ्गिरो थास सिगान खल्यो, जहाजबाट 5 घन्टा लाग्छ। अब कति समय लाग्छ तेरो घर जान भनेर सोध्यो भने एन्सर यही हुने भयो। यी हिमदुल्जीमान छेमिसयो, गाह्रो भए तापनि रमाइलो छ। छाङ्नियोले हाङ्गुकी वास्सयो, गत वर्ष कोरिया आएको हो। सौर्य सारायो भनेको सोलमा बस्छु, सोलमा जीवनयापन गर्छु भनेको। हेरौँ है के भन्छ, एकदमै इम्पोर्टेन्ट,
한국에서 지내기가 어때요?
सुन्नु है ध्यान दिएर।
한국에서 지내기가 어때요?
कोरिया बस्न अथवा कोरिया बिताउन कस्तो छ? हिमदुल्जीमान छेमिसयो, गाह्रो छ तैपनि रमाइलो छ। साँच्चीकै कोरिया गाह्रो छ, गाह्रो भए पनि रमाइलो छ। काम गर्न गाह्रो हुन्छ, बसेर जीवनयापन गर्दा रमाइलो हुन्छ हैन, त्यसरी बुझिन्छ। ल अर्को हेरौँ, छदो खोमिनिन्दे, म पनि खोमिनिन्दे भनेको सोचिरहेकोले खाच्ची सन्मुल हाल्यो, सँगै उपहार गरौँ, उपहार गर्ने। 2 सन्मुरी माउमे तुरसयो, उपहार मन पर्यो। 3 किमथेरी हागो खाची सन्मुल हालकज्यो, किमथेरीसँग सँगै उपहार गर्ने हो। छङमारियो साँच्चै हो। अन्जे खेरोनेसयो, कहिले विवाह गर्नुभयो। हेरौँ है, ध्यान दिउँ है। क्वेसन नम्बर 30 number
30번,
우리 팀 김대리가 곧 결혼을 하는데 무슨 선물을 해야 할지 모르겠어요.
ध्यान दिएर सुनौ।
우리 팀 김대리가
उरी टिम किमडेदीगा, हाम्रो टिमको क्याप्टेनज्यूले
곧 결혼을 하는데
तुरुन्तै विवाह गर्ने भएकोले
무슨 선물을 해야 할지 모르겠어요.
कुन उपहार दिने होला थाहै भएन भनेर अर्को साथीसँग सोध्छ। अब त्यो उपहार दिन के होला भनेर त्यही मान्छेसँग सोधे होइन, विवाह गरेको फेरि अर्कोसँग साथीसँग सोधेको। अब त्यो साथीले के भन्नु पर्यो? छदो खोमिनिन्दे, मैले पनि सोचिरहेको छु, खाच्ची सन्मुल हाल्ने हो, सँगै उपहार दिने त सँगै उपहार गर्ने, मैले पनि त्यही विचार गरिरहेको हो, मैले पनि के उपहार दिउँ भइरहेको थियो, सँगै दिउँ न त भनेर भन्छ। त्यही भएर एन्सर नम्बर हुन्छ 1 हुन्छ है। ल 31 नम्बर हेरौँ।
31번,
31 number 1 छिबे खास सूर्यको हेयो, घर घर आराम गर्ने विचार गरेको छु। अनुल खागो सिफयो, आज जानु मन छ। नील खालकयो, भोलि जाने हो। यदोल्सिए इरी कुन्नायो, 8 बजे काम सकिन्छ। हेर्नु है के भन्छ।
오늘 일이 끝나고 뭘 할 거예요?
आज काम सकेर के गर्ने हो? आज काम सकेर के गर्ने हो भन्छ। आज काम सकेर के गर्ने हो? छिबे खास सिरियोको हेयो घर गएर आराम गर्ने विचार गरेको छु। काम सकेर के गर्ने भन्दा आराम गर्ने विचार गरेको छु भन्ने अर्थमा एन्सर नम्बर 1 लगाएर
오늘 일이 끝나고 뭘 할 거예요?
ल रुल इरी कुन्नागो मोल हल्कयो भन्छ। अर्को हेरौँ, आनियो खनगाङ्गे होइन स्वस्थ छु। आनियो आजी आफायो होइन अझै दुखेको छ। 4 आनियो अझै बिरामी छु भनेको है, आफू त भनेको बिरामी हुनु अथवा दुखेको छ भन्ने बरु अर्थ लाग्छ, अझै दुखेको छ। आनियो फल्स नागासयो होइन पहिले निस्केर गयो। 4 आनियो आमुदो अपसयो होइन केही पनि छैन, आमुदो अपसयो केही पनि छैन भनेको।
32번,
32 नम्बरमा हेरौँ,
감기는 다 나았어요? 감기는 다 나았어요?
감기는 हेर्नु है था नासयो रुगा सबै सन्चो भयो, नात्थाबाट आएको है, नात्ता सन्चो हुनु भनेको। रुगा चाहिँ सबै सन्चो भयो नै अझै सन्चो भएको छैन भन्ने अर्थमा एन्सर नम्बर 2। रुगा सन्चो भयो नै अझै सन्चो भएको छैन भन्ने अर्थमा आन्सर नम्बर 2 लगाउने। आनियो आजी आफायो नै अझै दुखेको छ अझै बिरामी छु भन्ने अर्थमा अझै सन्चो भएको छैन भन्ने अर्थमा एन्सर नम्बर 2 लगाएर 33मा हेर्ने। 33 पनि उस्तै हो तर अलिकति फरक छ, थोरै अलिकति थोरै घुमहरू हुन्छ भन्ने खालको एउटै हो है, सेम हो। यो जिनुमाल भनेको जोडो छान्ने हो। ल 1 आनियो अनुरुन मान्नल चप्सयो नै आज भेट्न सकिँदैन। ई आनियो मासिम्यन आन्दैयो होइन पियो भने हुँदैन। 4 आनियो मुरुल योल्जी मासे होइन ढोका नखोल्नुहोस्। 4 आनियो कुचोकुरो खाजी मासे होइन त्यतातिर नजानुहोस्।
33번,
हेर्नुहोस् है के भन्छ,
문을 열어도 될까요? 문을 열어도 될까요?
मुनुल यरदो थेल्कायो ढोका खुले पनि हुन्छ अथवा ढोका खोल्न हुन्छ होइन ढोका नखोल्नुहोस् भन्ने अर्थमा एन्सर नम्बर 3। ढोका खोल्नु हुन्छ भन्दा नै हुँदैन ढोका नखोल्नुहोस् भन्ने अर्थमा आन्सर नम्बर 3। अब 34 देखि 34 35 36 37 37सम्म है, जहाँ 36सम्म भएछ, 34 देखि 37सम्म पुरै चित्र छ। फेरि अब त्यो चित्रमा चार चित्रमध्ये एउटा चित्रको व्याख्या गर्छ, कुन चित्रको व्याख्या गर्छ त्यही चित्र एन्सर छान्ने है। अब यो भन्छ कि यो भन्छ कि यो भन्छ कि यो भन्छ, कुन चित्रको व्याख्या गर्छ त्यही चित्रको छान्ने। ल हेर्नु त ध्यान दिएर
34번,
34 number
여름 휴가는 언제예요?
8월 1일부터 5일까지예요.
여름 휴가는 언제예요?
गरिम बिदा कहिले हो?
8월 1일부터
फारोल इरिलबुत 8 महिना 1 गतेबाट
5일까지예요.
5 गतेसम्म हो। 1 गतेबाट 8 महिना 1 गतेबाट 5 गतेसम्म हो। ठ्याक्क यहाँ नै कहिले हो? 8 महिना 1 गतेबाट 5 गतेसम्म हो। फारोल 8 महिना। अब यो फारोल 5 महिना 9 गतेसम्म मिलेन, 5 महिना 9 गतेसम्म छिरुवाल मिल्ने कुरै भएन, मिल्ने कुरै भएन, मिल्ने कति? आन्सर नम्बर 3। हेर्नु त कति सजिलो छ, यस्तो सजिलो प्रश्न छ कि मिलाउन सकिहाल्छ। त्यस्तै छ ल हेर्नु अर्को फेरि 35मा सेम त्यस्तै त्यस्तै खालको छ। हेर्नु त 35 नम्बरमा हेर्नु है, ए 4 महिना 17 गते, 7 महिना 7 गते, 10 महिना 17 गते अनि 11 महिना 7 गते। के भन्छ हेरौँ,
35번,
내일이 몇 월 며칠이에요?
10월 17일이에요.
내일이 몇 월 며칠이에요?
भोलि कति महिना कति गते हो?
10월 17일이에요.
सिवल भनेको 10 महिना, सिप्छिरे हो भनेको 17 गते हो। ए 10 महिना 17 गते हो, एन्सर 4 भयो। यति सजिलो प्रश्न छ ल हेर्नुहोस्, अहिले 40मा 40 हान्नुपर्छ है, यति सजिलो। अब घडी हेर्ने, कति बजे भन्छ, यति बजे भन्छ, 6 बजे छ, 5 बजे छ, 5:30 भएको छ, 6:30 भएको छ, सजिलो छ। त्यही अनुसारले घडी हेर्ने एन्सर दिने, ध्यान दिएर हेर्नु यहाँ के भन्छ।
36번,
몇 시에 친구를 만나기로 했어요?
36 number,
5시 30분에 만나기로 했어요.
몇 시에 친구를 만나기로 했어요?
कति बजे साथीलाई भेट्ने त गर्यौ?
5시 30분에 만나기로 했어요.
5 बजेर 30 मिनटमा भेट्ने निदो गरेँ भनेपछि 5 बजेर 30 भनेको कति भयो? यो 5 बजे 30 यही त भयो, आन्सर 4 भइहाल्यो। कति सजिलो छ हेर्नु त, घडी लगाउनु त हो, घडीको एन्सर थाहा पाउने है। ल अब 37 नम्बरमा पनि त्यो मूल्य बनाएको छ, मूल्य हेर्ने है, मूल्य ताल्कीको मूल्य बनाएको छ। यो 12,000, यो 14,000, यो 11,000, यो 13,000। एउटा ध्यान दिएर सुन्ने, आन्सर पत्ता लगाइहाल्यो। होइन त कति सजिलो प्रश्न छ है, मिलेछ होइन, सबै गाह्रो छैन, मिलिरहेछ। ल ल सुनौँ है, सुनौ सुनौ।
37번.
37 number,
저기요, 딸기를 사고 싶은데 한 박스에 얼마예요?
11,000원이에요.
저기요, 딸기를 사고 싶은데
excuse me, ताल्की किन्नु मन छ,
한 박스에 얼마예요?
एक बाक्सको कति हो?
11,000원이에요.
11,000 वन। 11,000 वन भनेको 11,000 हो भन्छ। एन्सर नम्बर 3 भइहाल्यो। 11,000 हो भन्छ त 11,000 हेर्ने हो हामीले, एन्सर नम्बर 3। ल अब 38 देखि 40 सम्म फेरि पहिलाको जस्तै छ है, पहिलाको जस्तै छ, ख्याल गर्नु होला। 다음 중 내용과 같은 것을 무엇입니까? उस्तै कुरा के हो छान्ने। 1, 같이 고향에 가겠습니다. सँगै जन्मगाउँमा जानेछौँ। 남자가 이번 주에 바쁩니다. केटा यस हप्ता व्यस्त छ। 여자는 고향 음식을 먹고 싶습니다. केटीलाई जन्मगाउँको खाना मन छ। 같이 고향 음식을 만들어 먹었습니다. सँगै जन्मगाउँको खाना बनाएर खाएँ भन्छ। अब हेर्नुहोस् है के भन्छ, पहिला एकचोटि सर सुनौ अनि फेरि म रोकेर सुनाउँछु।
38번,
सर सुनौँ त।
칸 씨, 이번 주말에 뭐 할 거예요?
글쎄요. 아직 계획이 없는데요. 왜요?
그럼 우리 같이 고향 음식 만들어 먹을까요? 칸 씨, 이번 주말에 뭐 할 거예요?
ल सुनौ है। खान्छी यस सप्ताहन्तमा के गर्नु नि हो?
글쎄요.
खै
아직 계획이 없는데요.
अझ योजना छैन।
왜요?
किन र?
그럼 우리 같이 고향 음식 만들어 먹을까요?
त्यसो भए हामीले सँगै जन्मगाउँको खाना बनाएर खाने त भन्छ। अब केटीले केटालाई जन्मगाउँको खाना बनाएर खाऊँ न त भनेर प्रस्ताव राख्छ। खाच्ची खोयाङ्गे खाए सँगै गाउँमा जन्मगाउँमा जान भने जन्मगाउँको खाना बनाउने हो। नाम्जा यसपटक व्यस्त छैन, होइन छैन भन्न भनेको छ। यजा जन्मगाउँको खाना खान चाहन्छन् हो, त्यही भएर बनाएर खाम भनेको छ। सँगै जन्मगाउँको खाना खाएँ भनेको छ, खाएको छैन, अब खानेछन्, त्यही भएर एन्सर नम्बर 3 मिल्छ। यसरी फाइनल इक्जाममा आउने हो प्रश्न है, सेम आउँछ, यस्तै गरी आउने हो तपाईँहरूलाई, त्यही भएर ध्यान दिएर हेर्ने। ल अर्को हेरौँ 39 नम्बर। थेवाउ छेल मञ्ज महसुल हाल्कमनिदा वार्तालापपछि सबैभन्दा पहिला के गर्नेछ? चेनथोपुल छेङ्गी गेसुमिदा। यो चेनथोप भनेको रुख काट्ने आरालाई तयार गर्नेछ। फलमुख छागबुल हागेसुमिदा रुख काट्ने काम गर्नेछ। थोप्जिल छागबुल थोप्जिल थाबुल छागबुल हाल्गसुमिदा थोप आराले टुक्र्याउने काम गर्नेछ। नामुरुल ओम्जिगिल गम्निदा भनेको रुख सार्नेछ। हेर्नुहोस् है, वार्तालापपछि सबैभन्दा के गर्नेछन् ध्यान दिएर सुनौँ है सर।
39번.
벌채지에서 연락이 왔어요. 벌목이 끝났대요.
그럼 조제 작업을 하러 가야겠네요.
네.
체인톱을 챙겼지요? 참, 말뚝도 가져가야 돼요. 톱질을 하다 보면 나무가 움직일 수 있으니까요.
네. 체인톱이랑 말뚝을 챙기겠습니다.
벌채지에서 연락이 왔어요.
ल, फलछेजेस वल्लकी वासयो भनेको रुख काट्ने ठाउँबाट सम्पर्क आयो है, अब फोन आयो मलाई भनेको
벌목이 끝났대요.
रुख काट्ने काम सकियो रे।
그럼 조제 작업을 하러 가야겠네요.
त्यसो भए अब रुखका मुढाहरू काट्ने काम गर्न जानुपर्ने भयो।
네. 체인톱을 챙겼지요?
हजुर, चेनथोप रुख काट्ने आरा चाहिँ तयार गर्नुभयो।
참, 말뚝도 가져가야 돼요.
साँच्ची मालतुक पनि लगेर जानुपर्छ है, त्यो बुढाहरूलाई अड्डाउने हैन, पिल्लर जस्तो हुन्छ, अड्डाउने कुरा पनि लगेर जानुपर्छ है, मालतुक पनि लगेर जानुपर्छ है।
톱질을 하다 보면 나무가 움직일 수 있으니까요.
रुख काट्दाखेरि काठहरू यताउति हल्लिन सक्छ नि त, त्यही भएर
네. 체인톱이랑 말뚝을 챙기겠습니다.
हजुर ठेनथोप र मालतुक चाहिँ तयार गर्नेछु। ल अब हेर्नु, अब वार्तालापपछि उसले के गर्छन् त भन्दाखेरि चेनथोप तयार गर्छन् कि फलमुख छागपुल लागेसम्म रुख काट्ने काम गर्छन् कि यो थोपचिल छागपुल लागेसम्म आराले काट्ने काम गर्छन् कि अनि रुखलाई सार्ने काम गर्छन् त भन्दाखेरि पहिला चेन थोप तयार गर्छन्। यो चेन थोप लगेर अनि बल्ल उनीहरूले मुरा पार्ने काम गर्नको लागि जान्छन्। रुख काट्ने काम भइरहेछ, मुरा पार्ने काम बाँकी छ, त्यही भएर आन्सर नम्बर 1 हुन्छ। ल अब लास्ट प्रश्न, अब लास्ट क्वेसन 40 नम्बरमा जाउँ। थामजोङ थुरुन्योङ्गा खातुन कसुल मौसमनिका, यो माथिको चाहिँ यो किताबको है, सेम किताबबाट आएको हो, 49 लेसन हो कि 50 लेसनबाट। ल अब यो चाहिँ उस्तै कुरा छान्ने। वनमोगे फान्दे चोगे खुमङ्गुल तुरया हमनिदा, काठको विपरीततिर पाल पार्नुपर्छ भन्छ। यी वानमोगुल यो काठको टुक्रा चाहिँ आफ्नो सुल्सो अप्सुमिदा अब प्रयोग गर्न सकिँदैन। इरी सोने इगस हात बसेर काममा हात बसेर छालमोत हेसुमिदा राम्रोसँग गरेन, हात बसेर राम्रोसँग गरेन। 4 थुम्यङुन दुईजना खाच्ची इरुल हागो
40번,
खाच्ची इरुल हागेसुमिदा भनेको यो हागो हागेसुमिदा। ल
아, 이런, 어떡하지?
सर सुनौ।
실수로 반대쪽에 구멍을 뚫었어요.
일이 아직 손에 익지 않아서 그런 것 같네요. 너무 속상해하지 마세요. 그건 다른 거 만들 때 쓰면 되죠, 뭐.
재단부터 다시 하려면 시간이 많이 걸릴 텐데.
같이 하면 금방 할 수 있을 거예요. 자, 다시 해봅시다.
ल
아, 이런, 어떡하지?
यो कसो गर्ने होला, गल्ती गरेछ त्यही भएर
실수로 반대쪽에 구멍을 뚫었어요.
गल्तीले विपरीत दिशामा पाल पारेछ, यता पार्ने उता पाल पारेछ,
일이 아직 손에 익지 않아서 그런 것 같네요.
काममा चाहिँ हात नबसेर त्यस्तो भयो होला।
너무 속상해하지 마세요.
धेरै फेरि चिन्ता नगर्नुहोस्,
그건 다른 거 만들 때 쓰면 되죠, 뭐.
त्यो अरू प्रयोग गर्दा अरू बनाउँदाखेरि प्रयोग गर्ने भइहाल्छ नि त।
재단부터 다시 하려면 시간이 많이 걸릴 텐데.
नापैदेखि फेरि गर्ने हो भने धेरै समय लाग्ने भएकोले हो,
같이 하면 금방 할 수 있을 거예요.
सँगै गऱ्यो भने तुरुन्तै गर्न सकिनेछ।
자, 다시 해봅시다.
ल एकपटक फेरि गरी हेरौँ। अब हेर्नु है, वनमुखे फान्दे चोके खुमलतिर विपरीत दिशातिरै पाल पार्ने होइन, झुकेर पाल पारेको हो। 2 यी वनमुकुल आफू सुल्सो अप्सन यो काठको टुक्रा अब प्रयोग हुँदैन भन्छ, हुन्छ, मिल्दैन। 3 इरी सोन इगस हात बसेर काममा हात बसेर छालमते सुमिता राम्रो गरेन रे, काममा हात बसेर राम्रो गर्ने हो, राम्रो गर्ने होइन, यो पनि मिलेन। 4 थुम्यङुन दुईजना मान्छे खासी इरुल आगे सुमिता, यो गु यहाँ छ आगे सुमिता है, दुईजना मान्छेले सँगै काम गर्नेछन् भन्छ। अब त्यो दुईजना मान्छेले सँगै काम गरेर त्यो फान्देबाट फेरि छेदानबाट काठको, हामीले लेसन 42 पढेको नि काठको काम होइन, सबभन्दा पहिला छेदान गर्ने, अनि छेदान गरिसकेपछि त्यसलाई टुक्राउने या पालसाल पार्ने, अनि त्यसलाई एसेम्बल गर्ने, एसेम्बल गरेर छिल कलर गर्ने, अनि बल्ल त्यसलाई फिनिसिङ मार्ने, यसरी भनेको थियौँ। त्यही भएर अब अर्को दिशातिर झुकेर पाल परिहाल्यो, त्यही भएर अब दुईटा मान्छे मिलेर दुईजना सँगै काम गर्नेछन् भन्ने अर्थमा एन्सर नम्बर 4 लगाउने। फाइनल्ली हामीहरूले 40वटा नम्बरको प्रश्न गरिसकेका छौँ। एकपटक 40मा कति मिलाउनु भयो भन्ने कुरा कमेन्ट गर्नुहोस्। 40मा 39 मिल्यो कि, 40मा 40 मिल्यो कि, 39 मिल्यो कि, 38 मिल्यो कि, 37 मिल्यो, त्योभन्दा तल मिल्यो भने चान्स कम हुन्छ। पहिलो सेट हो, गाह्रो अलिकति अप्ठ्यारो लाग्न सक्छ, नसुनेको कुराहरू अलिक छिटो सुन्ने लिसनिङ भए जस्तो हुनसक्छ। नआत्तिकन यसैलाई आधार बनाएर बाँकी यही मोडलमा अब आउने प्रश्न आउनेछ, यही मोडललाई आधार बनाएर बाँकी तयारी गर्नुहोला। र अहिलेसम्म पुरा समयसम्म हामीलाई हेरेर साथ दिनुभयो, तपाईँको अब आउने परीक्षा सफल होस् भन्दै अग्रिम शुभकामना दिन चाहन्छु। र निरन्तर अभ्यास गर्नुभयो भने अवश्य एकपटक सफल बिन्दुमा पुगिन्छ भन्ने शुभकामना दिँदै यस अनलाइन क्लासबाट म कोरियन भाषा प्रशिक्षक दीपक लम्साल पनि बिदा हुन्छु। सबैको जय होस्। नमस्कार, धन्यवाद। 감사합니다। Bye bye.